खै त खै राधिका दासीको बारेमा मैले त यत्रो प्रमाणहरू पनि राखिसकेँ त, कहाँ कहाँ कति कति घपला गरेको, पैसा लिएर कसरी टाप ठोकेको, एग्रिमेन्ट कसरी लात हानेको, बिलहरू नबुझाएको, अडिट नगरेको, ट्याक्स छलेको सबै नै बुझाइसकेँ त मैले त। सम्पत्ति शुद्धिकरणमा कुन कुन घर जानुपर्ने, कुन कुन ठाउँको घर जानुपर्ने भनेर। यहाँ त्यो मेन कुरा यो होइन कि उसले आफ्नो भागवत वाचिका भएर कथा सुनाएर कमायो भन्ने कुरा होइन, तर उठायो भन्ने कुरा हो। के को लागि उसले पैसा उठायो त? उसले त गुरुकुल आश्रम बनाउँछु भनेर पैसा उठायो नि त विपन्न महिला र बच्चाहरूलाई। खै त त्यो आश्रम यतिका वर्षमा 3-4 वर्ष भइसक्दा पनि त आश्रम खै भन्ने मेन मुद्दा हो कि। अब यत्रो प्रमाण दिँदा दिँदै पनि अन्धभक्तहरूले अझै मलाई गाली गरिराख्नु भएछ, उसले गर्यो जे गर्यो तँलाई के मतलब भनिराख्नु भएको छ। र मैले के भन्न सक्नु कि हाम्रो नेपाली समाजको आँखामा चाहिँ किन पट्टी लागेको भनेको के। ल अरू त अरू भइहाल्यो, टिकटकमा जति पनि अलिकति बौद्धिक हुनुहुन्थ्यो व्यक्तिहरू, उहाँहरूको आँखामा पनि किन केले छारो हान्दाको पैसाको बिटो फ्यालेछ क्या हो, त्यस्तै लाग्छ नि त मलाई त। यत्रो अपाङ्ग विपन्न महिला अनि अनाथ बच्चाहरूको लागि उठाएको पैसा हो कि त्यो आश्रम बनाउन, त्यो पैसा चाहिँ खै भन्ने।
अब हेर्नु, सोसियल मिडियामा तपाईँले कति कुरा बोल्ने, कति नबोल्ने, कसको नाम लिने, कसको नलिने, कुन प्रवृत्तिलाई सङ्केत गर्ने भन्ने नबुझिकन मिडिया सेन्सेसनको लागि, भ्युजको लागि, डलरको लागि, अटेन्सन सिकर भएर पब्लिसिटीको लागि, नाम र दामको लागि जथाभावी बोलिदिने, नामै केटेर व्यक्तिलाई डिप्रेसनमा पारिदिने, मर्न बाध्य बनाउने यो गतिविधि कृत्य किमार्थ यो सही छैन। सबै मान्छे एकै हुँदैनन्। अब मलाई कति गाली गरेका छन्, के गरेका छन्, अब म जहिले नि भन्छु नि, ताली भनेको खिर होइन जो खाएर अगाइन्छ, गाली भनेको चिर होइन जसले रोपेर रक्ताम्य होइन्छ। अब म जस्तो दृष्टिकोणको मान्छे त सबै छैन। बिचरा उनले चाहिँ लाइभमै आएर पोइजन विष सेवन गरेको देखियो। अब यो पछिल्लो समय चाहिँ प्रकाश सुवेदीको हट सिटमा बसेर यत्रतत्र सर्वत्र भाइरल भएकी एकजना युवती वेदिका केशी रहेछिन्। मलाई प्रकाश सुवेदीले त फन्डाको अन्डा कोरल्छन्, पब्लिसिटी गर्छन्, नेगेटिभिटी फैलाएर भने पनि आफूलाई ल्यामलाइटमा राख्छन् भन्ने कुरा मजाले थाहा छ। हुँदा हुँदा अब अहिले पछिल्लो समय सोसियल मिडियाका ट्रेन्डलाई ग्राफ्स गर्ने र कतिपय भाइरलको नाउँका भाइरसहरूलाई पनि आफ्नो प्रोग्रामको हट सिटमा बोलाउन नचुक्ने, कम्पेरिटिभली पत्रकारिताबाट आएको मानिने राजेन्द्र बानियाले समेत वेदिका केसीहरूलाई बोलाएको देख्दा म छक्क परेँ। टिकाराम यात्रीले पनि यस्तै क्वालिटी लेस मान्छेहरूलाई पछिल्लो समय भ्युजको लागि बोलाइराखेका मैले देखाएको छु। के तपाईँहरू यस्तो टिभी पर्सनालिटी हुनुहुन्थ्यो? तपाईँहरूले भारतमा देख्नुहुन्न तपाईँले? त्यहाँ चाहिँ तपाईँको यति राम्रा ध्रुव राठीहरू छन्, उनीहरू क्वालिटीमा कम्प्रोमाइज गर्दैनन्। तपाईँहरू क्वालिटीमा कम्प्रोमाइज नगरिकन भाइरल नामक रोगबाट ग्रस्त नभइकन अगाडि बढ्न सक्नुहुन्न? तपाईँहरूले गर्नुपर्ने हो नि त, तर तपाईँहरू त्यो गर्नुहुन्न। र मलाई ताजुब के लाग्यो भने न कुनै गहिरो आध्यात्मिक ज्ञान, न कुनै विशाल क्षमता, न केही, यो वेदिका केशी भन्नेलाई अननेसेसरी स्पेस मिडियामा किन मिलिरहेको छ? अब हुन त मलाई बोलाउनुहोस् भने होइन, मलाई वर्षौँ अगाडि 10-15 वर्ष अगाडि नै टिकाराम यात्री, राजेन्द्र बानियाले इन्टरभ्यू लिनुभएको छ, जुन भिडियोहरू एभी न्युज टेलिभिजन लगायत धेरै मिडियामा पनि छ। त्यो मलाई कसैले बोलाओस् नबोलाओस् मलाई मतलब पनि छैन, किनभने यो मिडिया भनेको माध्यम हो। होला क्यामेराको क्वालिटीमा कमोबेस होला, तर अभिव्यक्ति त टिभीको एकदम सफिस्टिकेटेड मिडिया हाउसमा जाँदैमा म एकदमै ठुलो बुद्ध बनिहाल्ने, यहाँ तपाईँहरूसँग कुराकानी गर्दा मेरा शब्दहरू निष्क्रिय हुने त हुँदैन। मैले देश जनता विकास समृद्धिको पक्षमा गरिब दुखी रोगी असहायलाई मद्दत गर्न तपाईँहरूको यिनै क्यामेराहरूले सहयोग गरिरहेछ, खिचिरहेछ भने अब म कुरा कहाँबाट सुरु गर्छु भने प्रकाश सुवेदी सोबाट। यो प्रकाश सुवेदीले सायद जीवनमा पहिलो र अन्तिम नै होला पवन मैनालीको विषयमा जुन सिरियसली म्याटरहरू ल्याउनु भयो, त्यसमा त मैले उहाँलाई मुरी मुरी धन्यवाद दिएँ। हुन त त्यसैमा पनि आलोचना गर्न चन्दाको धन्दा भन्ने, पब्लिसिटी स्टन्ट भन्ने खुबै देखिए, तर त्यसो नभनौँ। प्रकाश सुवेदीले गरेको गतिलो काम त्यो हो। प्रकाश सुवेदी तिनै मान्छे हुन् जो 50को दशकमा अथवा भनौँ लेट फोर्टिजमा नायक बन्न काठमाडौँ छिरेका थिए, फिल्मी जर्नालिस्ट थिए, छोटा मोटा पत्रकार पनि थिए। उनी नायक बन्न सकेनन्। त्यसपछि उनी चरित्र अभिनेता बने, डाक्टर साक्टरको भूमिका निर्वाह गरे त्यो ख्याउटे अनुहारको प्रकाश सुवेदी पनि हामीले देखेका छौँ। अहिले चुल्ठे अङ्कल, चिप्लाउने अङ्कल हुने बेलासम्म उनले धेरै पापड बेलेका छन्, धेरै मेहनत पनि गरेका छन्। यो माया नगरी यो रङ पत्रकारितामा उनको योगदान लडतरो छैन, म मान्छु, तर योगदान अहिले नेगेटिभिटीमा किन गयो? उनी त भीष्म पितामह बन्नु पर्थ्यो। घरि कसको दारे छ, घरि कसको गर्लफ्रेन्ड बोयफ्रेन्ड के हो, घरि कसको रहस्यमय सम्बन्ध के हो। अब अहिले हुँदा हुँदा यो बाबा माता झाँक्रीहरूको पछाडि लागेका छन्। हुन त दुष्प्रचार गर्नेहरूले अब उनलाई स्पोन्सर गरिदिन्छन्, त्यो सेटिङमा हो, उनको जेब भरिदिन्छन् भनेर दुष्ट प्रचारबाजी पनि गरे। तर I don't think so, Prakash Subedi पैसामा बिक्ने मान्छे हो भन्ने कुरोमा मलाई विश्वास छैन। राजेन्द्र बानिया, टिकाराम यात्री पनि पैसामा बिक्ने हुन् भनेर कसैले भन्छ भने म विश्वास गर्दिनँ। होला उनीहरूले डलरको मोह गरे होलान्, कन्टेन्ट क्रिएट गरे होलान्, बेग्लै कुरा हो, तर उनीहरू कसैको कमिसनमा बिक्ने सेटिङमा जाने हुन् भनेर चाहिँ अहिलेसम्म मसँग प्रमाण नभएको हुनाले म यो कुरा भन्दा पनि भन्दिनँ, यो आरोपमा विश्वास पनि गर्दिनँ। I don't think so. अब कुरा गरौँ प्रकाश सुवेदीको हट सिटमा जान साथ कुनै रामसीता टाइपको जोडी पनि तत्काल टुट्छ।
हो।
जस्तो एलिना चौहानको हेर्नुहोस्, धोकेबाज हौ तिमी भन्ने गीत गाउँदा गाउँदै बिहा गरिन् विष्णुसँग, विष्णु सापकोटा सँगको एकदम रामसीता, लैला मजनु, मुना मदन, हिर राँझ, परेवा चखेवा जोडी लभ बर्ड भनेर उनले ल्याए, सम्मानित गरे, जोडी टुट्यो। अब यो उसको पनि त्यस्तै भयो, अरुणिमा लम्सालको दोस्रो विवाह पनि त्यस्तै भयो। अब विवाहित भइसकेको नायक वा नायिका कलाकारलाई ल्याउँछन् र सोध्छन् तपाईँको फलाना बोयफ्रेन्डसँगको सम्बन्ध के छ, यो सोध्न मिल्छ?
हो।
इन्डियामा सलमान खानलाई इन्टरभ्यूमा बोलाएर ऐश्वर्या रायसँग तपाईँको एफेयर के थियो, सङ्गीता बिजलानीसँग के थियो अथवा सोमी अलीसँग के थियो भनेर सोध्न सकिन्छ? सकिँदैन। विवाहितहरूको हकमा त्यो उनीहरूको सिक्रेट लाइफ हो, त्यो एउटा इतिहासको पानामा सुरक्षित भएको इतिहासका दस्तावेजहरू भए। तर यी प्रकाश सुवेदी हुन्, यिनले कुनै व्यक्तिलाई डिप्रेसनमा धकेल्ने गरी उसको पारिवारिक हिसाबले विडङ्ग बच्चिने गरी पनि प्रश्न सोधिदिन्छन्, घरि फलाना र तिलाना भनेर जुदाउँछन्। अब नायकलाई ल्याएर, विवाहित नायकलाई ल्याएर अविवाहितहरूको विषयमा सोधिदिन्छन्। त्यसकारण यो सबै यिनले गर्छन्। अब पछिल्लो समय यिनले वेदिका केशी भन्ने ती युवतीलाई कुन पहिचानको आधारमा यत्रो अन्नेसेसरी स्पेस दिए? योभन्दा अगाडि एउटा झाँक्री भन्ने व्यक्तिलाई पनि ल्याएका थिए, त्यो आफैमा रहस्यमय थियो। आज उनले ल्याएको अतिथिलाई नै गाली गर्ने गरी अर्को पात्र उनले खडा गरे। योभन्दा अगाडि होला अलिअलि सोसियल मिडियामा काहीँ नाम थियो होला, के थियो होला, न त्यत्रो पढेको, न जानेको, न ज्ञानी, न ध्यानी, न आध्यात्मिक साधक, न त्याग तपस्या गरेको, न सोसियल फेनोमेनमा कुनै ठुलो कन्ट्रिब्युसन गरेको वेदिका केशी भन्ने नाम पनि अहिले तपाईँले हम्मे हम्मेका साथ उच्चारण गर्नुभयो। तपाईँलाई नै थाहा थिएन, मलाई नै थाहा थिएन, मैले यो सुनेकै थिइनँ उहाँको नाम।
हो।
अब तपाईँलाई म भन्छु, हो उनले केही जेन्युन कुराहरू उठाइन्, तर त्यो उठाउने सवाल गर्ने क्रममा उनले व्यक्ति तोकेर भन्दा पनि प्रवृत्ति तोकेर भन्नु पर्थ्यो। केही गम्भीर कुराहरू उनले उठाइन्, तर त्यो कुरा आजभन्दा 5 वर्ष अगाडिदेखि मैले व्यक्ति नतोकिकन प्रवृत्तिलाई सङ्केत गरेर मैले उठाएको छ नि। तपाईँको तपोवनका जग्गाहरू अनाधिकृत रूपमा किन कब्जा भएका छन्? अब त्यति मात्रै होइन, धार्मिक आडमा लुटतन्त्र किन मचिएको छ? त्यति मात्रै होइन, फलाना तिलाना ढिस्काना बाबा माता झाँक्री आदि इत्यादि अक्रम बक्रम नक्कली ज्योतिषीको सबै हुलिया मैले ल्याइदिया हो। यहाँ यो नाम भन्न पनि सकस छैन, एकजना थापा थरको व्यक्ति जो आफूलाई ठुलो ज्योतिषी ज्योतिष भन्थे, ज्योतिषशास्त्र अध्ययन गर्ने त ज्योतिषी हो नि, नासाले समेत अथेन्टिसिटी दिएको एस्ट्रोलोजी भनिन्छ, त्यो ज्योतिषशास्त्र नपढेको मान्छे आफूलाई ज्योतिषी भन्दै पुरा मिडियाभरि छाएर 2017, 18, 19तिर पैसा छापिरहेको थियो। मैले खण्डन गरेर त्यो मान्छेको हुक्का पानी बन्द भयो र उसले धेरै मान्छेलाई बर्बाद बनाउन सक्थ्यो। पूजा लगाउने भन्ने के भन्ने के भन्ने, अहिले पनि त्यस्ता लुट धन्दाहरू चलिरहेका छन्। कोही चाहिँ जान साथ यसो पासपोर्टमा छोयो भने भिजा लाग्छ भन्छन्, कोही मोहनी लगाइदिने मन्त्र छ भन्छन्, कोही झाँक्री बनेर कामिरहेछन्, मसान साधनाको नक्कली ढोङ गरिरहेका छन्, लुटिरहेका छन्। हस्पिटल लगेर उपचार गर्नुपर्ने बिमारी म कहाँ आउनु, म चट छुमन्तर गरेर विश्व पारिदिन्छु पनि भनिरहेछन्। अब यी वेदिकाले माता सवितालाई चाहिँ एकदम महान भनेर प्रस्तुत गरेका रहेछन् अनि पाथिभरालाई चाहिँ एट्याक गरिन्। अब एउटा कुरा के भने तपाईँलाई म भन्छु, ती पाथिभरा बिचरा आफ्नो उनी गरी खाएका थिइन्, उनको आफ्नो जीवन थियो, उनी आफ्नै दुनियाँमा रमाइरहेका थिइन्, सुर्खेतमा बस्दिरहेछिन्।
अब उनी कुनै राधिका दासीको सवालमा म एकछिनपछि आउँछु। त्यो पाथिभरा मातालाई चाहिँ खपि नसक्नुभयो, उनलाई ठग भन्न थाले, उनलाई जालसाजी भन्न थाले, उनलाई ढोगी माता भन्न थाले। त्यसपछि उनी सोझो सरल रहेछन्, यसो जीविकोपार्जन गरे। अब उनीसँग अलौकिक विद्या थियो थिएन I don't know, होइन। उनी रिठे झाँक्री सरह थिइन् थिएनन्, माता चढेको थियो थिएन, छ भन्छन् उनले, पहिला पुरुष थिइन् रे, त्यो मलाई थाहा भएन। तर उनले आफ्नो गरेर खाएका थिइन्। त्यस्ता लाखौँ मान्छे यहाँ छन्। कि त सबैमाथि निगरानी राख्नु पर्यो, होइन भने त्यस्तो विषयलाई महत्त्व दिएर प्रकाश सुवेदीले आफ्नो हट सिटका पात्रहरूलाई किन बोल्न लगाए?
हो।
मलाई त लाग्छ उनी अतिरिक्त मसला घोल्दैछन्। अनि अर्को कुरो, राधिका दासीको चाहिँ कुरा किन उनले हाइड गरे, किन लुकाए? किनभने राधिका दासी हाई प्रोफाइल हिन्दू अभियन्ता होइन, अब पुराण वाचिका भनेर आफूलाई भन्छन्, कुनै समय सङ्गीतको टिचर रहेछन्, अझ ग्यालेक्सीमा मादल बजाउने काण्ड ल्याउँछु भनेर यिनै वेदिकाले लेखिरहेका छिन्। के के हो मलाई थाहा छैन, केलाई मादल भने हो, मादल साँच्चै खरी झर्ने खालको मादल हो कि मादल अर्कै अर्थमा भने हो, मलाई थाहा छैन। अब हामीलाई थाहा छ राधिका दासीजीले पुराण वाचन गर्दा म पनि गएको थिएँ। उनी कुनै संस्कृतको आचार्य पनि होइन, शास्त्री पनि होइनन्, कमल नयन गौतम जस्तो पनि होइन, अनि त्यसपछि दिनबन्धु जस्तो पनि होइन, उनी त्यस्तो स्वामी प्रपन्नाचार्य टाइपको पनि होइन, टाकन टुकन हो, साङ्गीतिक मेलोमेसोमा यसो लय समाएको हो। हुन त जेरी कलाकार जेरीले पनि त एकचोटि पुराण वाचन गर्छु भनेर हिँडेका थिइन्। त्यसकारण त्यहाँ केही होला, उनीहरूको पहिला मित्रता थियो होला। अब यी वेदिका केशी के राधिका दासी जस्तै बन्न नसकेका कुण्ठा हो कि भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिइरहेका छन्। अब यी वेदिका केशी स्वयं तपाईँको खासै पढ्न नसकेकी, अब +2 हो कि ब्याचलरमा ड्रप आउट रहेछन्, पढ्न नसकेर बिजनेस वुमन भएर रहेछन्, पैसा कमाएको अलिअलि गरेको, अनि अलिअलि ट्याउट्याउ बोल्न सक्ने, कुनै विज्ञता पनि छैन, टप्पर टुइया ज्ञान, लाल बुजक्कड, कुनै शास्त्रको अध्ययन छैन, 4 वेद 18 पुराण खारेको पनि होइन, हिमवत खण्ड स्कन्द पुराणको जानकारी पनि छैन, संस्कृतका श्लोकहरू पनि थाहा छैन। त्योभन्दा त त्यही प्रकाश सुवेदीले जान्दा हुन्। तर प्रकाश सुवेदीले कुनै पर्टिकुलर व्यक्तिको नाम तोकेपछि त्यसलाई म्युट गर्न सक्थे नि त्यो आवाजलाई, किन उनले डाइरेक्ट त्यस्तो कुरा प्रकाशन प्रसारण गरे? वेदिका यो विष काण्डमा जति दोषी छिन् त्यति नै दोषी प्रकाश सुवेदी पनि छन्। प्रकाश सुवेदीले त्यति मात्रै होइन, धेरैलाई डिप्रेसनमा पार्ने काम गरे, धेरैलाई कन्ट्रोभर्सी फैलाए। अहिले तपाईँ कुन आधारमा चाहिँ राधिका दासीको विषयमा उनी अमेरिकामा छिन्, त्यो भिडियो फुटेज तपाईँले गायब गरिरहनु भएको छ, त्यो चाहिँ प्रसारण गर्नुपर्छ कि पर्दैन? यदि तपाईँ इथिकल हो भने कि कसैको गर्नु भएन कि सबैको गर्नु पर्यो?
होइन, त्यसको बारे त उहाँले अडियो रेकर्डै सार्वजनिक गर्नुभयो त म आउँछु त्यसपछिबाट सार्वजनिक गर्नु रे, अहिले तत्कालै यो भिडियो पब्लिक नगर्नु भनेपछि मैले नगरेको भन्नु।
होइन होइन, त्यसो त सेटिङ हुन्छ, के कति गर्ने के गर्ने, उनको अनुकूल उनीहरू दुईजना बसेर एडिटिङ गरेर प्रसारण गर्न मिल्ने मात्रै गर्ने होलान्। अनि यी वेदिका केशी भन्ने बहिनीको चाहिँ योगदान के छ क्या? जस्तो मैले गरिब दुखी रोगी असहायलाई यत्रो मद्दत गरेको छु, मैले पनि भण्डाफोर गरेको छु धेरै मान्छेको। यिनले उठाएका कुरा त यीभन्दा 5 वर्ष अगाडिदेखि मैले उठाइआएको छु, तर मिडियाले उनलाई अन्नेसेसरी स्पेस दिने। आज उनी हिजो प्रकाशसँग थिइन् इन्टरभ्यूमा, आज राजेन्द्र बानियाका, भोलि टिकाराम हुँदै नेसनल टेलिभिजनमा जाने होला। त भाइरलको पछाडि कर्पोरेट मिडियाहरू स्थापित पत्रकार किन लागे? हुन त हाम्रो कुसुम बिन्दासले टिकाराम यात्रीजी र राजेन्द्र बानियालाई दुवैलाई जर्नालिस्ट होइन भन्नुहुन्छ, किनभने उहाँहरूको रिसर्च आर्टिकल छैन। आर्टिकल नलेख्ने, पत्रिकामा नलेख्ने कसरी पत्रकार, उहाँहरू त टेलिभिजन पर्सनालिटी हो भनेर पनि भनिरहनु भएको छ। यसको आफ्नो परिभाषा होला। खैर यो विषयमा म धेरै भन्न चाहन्न, किनभने म आफै पनि हजारौँ करिब सयौँ आर्टिकल लेख्ने मान्छे। अब मैले विश्व राजनीति र नेपाल भन्ने किताब पनि प्रकाशित गर्दैछु। त्यस कारणले गर्दाखेरि कन्टेन्ट क्रिएटरहरूले कुन हदसम्म जाने होइन, त्यो विषय सोच्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, ल्यारी किङ सस्तो भएर जाँदैनन्, मार्क टेली सस्तो भएर जाँदैनन्, इन्डियामा ध्रुव राठी जस्ता युवाहरू आफ्नो क्वालिटी मेन्टेन गरेर बसेका छन्। अब म त सुरुदेखि नै मै माग्ने ढुङ्ग्रो लुकाउने नीतिमा छैन। राष्ट्रिय टेलिभिजनमा हामी दलाली गर्न जान्दैनौँ। कुन राष्ट्रिय कुन अन्तर्राष्ट्रिय, म त तपाईँहरूको मिडियाको लागि सहज एभाइलेबल हुन्छु, तर मेरो बाणीमा संयमता छ। राष्ट्रिय टेलिभिजनमा गएर पनि ऊ राजेन्द्र खड्गीले मा मुवाला शब्द प्रयोग गरेका छन्। म पुण्य गौतमको त आवाजमा संयमता छ नि त, मैले कहिले अश्लील भद्दा कुरूप कुरा गरेको छु छैन नि त। त्यसै भएर 4 वेद 18 पुराण खारेको त्रिकालदर्शी जस्तो नास्त्रेदमस जस्तो भएर भूत भविष्य वर्तमान छर्लङ्ग देख्ने टाइपले कुनै व्यक्तिलाई ल्याएर हाइलाइट गर्नु कति उपयुक्त हो? वेदिका केसीलाई यति हाइलाइट गर्नुको कारण के हो? र वेदिका केशी मार्फत हुन त साइबरका कुराहरू आइरहेका छन् होइन, अब उनले पनि अब राधिका दासीलाई क्षेप्यास्त्र छोडिरहेका छिन्, उनले पनि उताबाट एन्टी मिसाइल छोडिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा इलोब दुलोब चटाइमा गुन्द्रीमा बसेर योगदान गर्ने मान्छे, तान्त्रिक साधकहरू, वास्तविक साधना गर्ने उनीहरू गुमनाम छन्, उनीहरू बोल्दैनन्। अब जस्तो प्राध्यापक डाक्टर रामचन्द्र गौतम जस्तो व्यक्ति छ, आध्यात्मिक सत्सङ्ग गर्नु नि, कहाँबाट यो वेदिका केसीको योगदान चाहिँ के हो कि कुन आधारमा न उनी ग्रेजुएट पढेको पनि छैन खासै, न उनले कुनै किताब लेखेकी छिन्, न कुनै विज्ञता, यो कुन आधारमा चाहिँ उनलाई पुरा हाइलाइट गरिएको छ म आफैले बुझेको छैन।
तर अहिले सोसियल मिडियामा त उनको चर्चा र उनको फ्यान फलोवर्स चाहिँ यसरी बढेको छ।
अरे सोसियल मिडियामा त कलौटेको पनि छ होइन, तपाईँको भेलु बाजेको पनि कुनै समय राम्रै थियो, मैले तुलना गरे होइन, तर उनको विज्ञता केमा हो? उनले उठाएका कतिपय कुरा जेन्युन भए पनि उठाउने शैली भएन र उनलाई यति अननेसेसरी मिडिया स्पेस किन दिइयो भन्ने कुरा चाहिँ आश्चर्यजनक छ। किनभने उनी व्यक्ति केन्द्रित भएर गएकी छिन्, प्रवृत्ति केन्द्रित भएर जाने हो नि, व्यक्ति फलाना तिलाना ढिस्काना राम्रो, फलाना तिलाना ढिस्काना नराम्रो किन भने अब यदि उनले जस्तो उनी निष्पक्ष थिइन् भने माता सविताको विषयमा पनि उनले निष्पक्ष कुराहरू ल्याउँथिन् होला नि। त्यस कारणले अब त्यो बिचरा त्यो आफ्नो गरी खाएको पाथिभरा मातालाई ढोङ्गी भनेर त्यसरी नङ्ग्याउनु पर्थ्यो, यो कुरा मलाई जायज लागेन। र यसमा सबभन्दा बढी यस्ता कन्ट्रोभर्सीमा हावा भर्ने, कन्ट्रोभर्सीको पेट्रोल र सलाई कोरेर लगाउने भने प्रकाश सुवेदी हो। प्रकाश सुवेदी सो हार्मफुल छ, प्रकाश सुवेदी सो अधिकांश कन्ट्रोभर्सी फैलाउने र एक हिसाबले भन्नुपर्दा पब्लिसिटी स्टन्टको फन्डा रच्ने र आफ्नो टिआरपीको लागि जस्तो सुकै किसिमको गोएबल्स प्रोपोगान्डा फैलाउन पनि तयार सो हो। त्यसकारण त्यो सो नै वास्तवमा विवादास्पद छ, त्यो रोकिनुपर्छ। यसै गरी जाने हो भने धेरैलाई डिप्रेसन पार्छ, धेरैलाई समस्या पार्छ। प्रकाश सुवेदी त ऋषि धमला जति पनि जिम्मेवार भएनन् नि।
तर अहिले वेदिका केसीको विषयलाई लिएर चौथो पिँढीमा जसरी प्रश्न उठिरहेका छन्, तर उनले हिजोको दिनमा दिएका केही प्रमाणहरू त साँच्चीकै धर्मशास्त्र अनुसार आधारित देखिन्छ भनेर।
ए बाबा होला केही कुरा ल्याइन्, त्योभन्दा धेरै कुरा त मैले ल्याएको छु त, मेरो त तपाईँले हेर्नु भएको छ। यस्ता ढोङ्गी माता बाबा झाँक्री साक्री तान्त्रिक भनिने नौटङ्की बाजहरू, कलाकार अब धर्म कर्मको नाममा कलाकारिता गर्नेहरूको त कालो चिट्ठा सबभन्दा बढी खोल्ने मान्छे त म पुण्य गौतम हो। मैले भनिरहेको छु, कसैले यहाँ 3 वर्ष 5 वर्षको उमेरमा बनझाँक्रीले लगेर रिट्ठे झाँक्री बनाएर पठाएको पनि छैन। यहाँ फ्रान्सेली विश्वप्रसिद्ध ज्योतिषी नास्त्रेदमस जस्तो कोही छैन, त्रिकालदर्शी कोही छैन। यी सबै प्राय ढोङ्गीहरू हुन्। जो क्षमता छ, जो भरिएको घडा छ त्यो छचल्किँदैन, जो क्षमताशील छ त्यो मान्छे गुमनाम हुन सक्छ भनेर मैले भनिरहेको छु त। मिडियामा आउने सबै कुराहरू जायज हुन्छन्। मिडियामा आउने मान्छे असल हुन्थ्यो भने अहिलेको शासन व्यवस्था यति खराब किन हुन्थ्यो त? असल असल भनेर ठानेर जिताएर पठाएका मान्छे नि यति घटिया, यति रकमी, यति बदमास, यति फटिचर, यति छट्टु, यति दुष्ट, यति अमानवीय, यति क्रूर, गरिब दुखी रोगी असहायलाई जिउँदै समाप्त पार्ने, उनीहरूलाई देशलाई घात गर्ने होलान् भनेर सोच्या भए मिडियामा पब्लिसिटी भएकै व्यक्तिलाई भोट हाल्थे र उनीहरूले छनौट गर्थे होलान् नि। त्यसकारण मिडियामा आएका अधिकांश मान्छे ढोगी छन्, अधिकांश मान्छे अपवादमा बाहेक, अपवादमा हामी जस्ता सज्जन मान्छे, इमान्दार मान्छेहरू, हामीलाई तालीगालीको मतलब छैन। मैले बारम्बार भनेको छु, म अलोकप्रिय सत्यको प्रवक्ता बन्छु, झुटको खेती गर्दिनँ, म झुटको बेलुन उडाउँदिनँ। किनभने एक बारको जुनीमा मान्छेले बहुत सत्य बोल्नुपर्छ।
अब हामी उसो त भिडियोको अन्त्यमा छौँ। अहिले जुन खालको ट्रोल बनाइयो, कसैले जीवनको प्राण त्याग्ने अवस्थामा पनि रहेको छ, कसैलाई के के आरोप, विभिन्न आरोप लागिरहेको छ। यो घटना कि दुर्घटना कि सुनियोजित ढङ्गबाट घटेको, योजनाबद्ध ढङ्गबाट प्रहार भएको?
अब यो हेर्नु, नेपालको सोसियल मिडियामा नेगेटिभिटीको बाढी आएको छ। कसैले राम्रो चिज बनायो भन्ने कुरा जति धेरै कम भाइरल हुन्छ, कसैले भत्कायो भन्ने कुरो रातारात डढेलो जस्तो मेगा भाइरल हुन्छ। किन होला? तपाईँले राम्रो काम गरेको कुराको प्रचार हुँदैन, तपाईँले दुष्टता गर्नुभयो, जस्तो तपाईँ एकदमै सही सलामत हिँड्नु भएको छ त्यो कुराको प्रचार हुँदैन, चरिडाङ्गो हुनुभयो भने सबले भिडियो खिच्छन्, प्रचार गर्छन् भन्ने बित्तिकै यहाँ अश्लीलता बिक्न थाल्यो।
यहाँ हिंसा बिक्न थाल्यो, यहाँ घृणा, विभाजन, एकअर्कालाई गाड कराएको भुँडी फोराफोर बिक्न थालेपछि सोसियल मिडियामा पनि त्यही खराब चिजलाई प्याकेजिङ गरेर विष लड्डु नै समाजलाई खुवाइरहेछ। तर सचेत मिडियाकर्मीले के गर्नु पर्थ्यो भने दर्शकहरूको आदत बदल्न मद्दत गर्नु पर्थ्यो, सही कुरालाई मिडियामा सम्प्रेषण गर्ने चाजोपाजो मिलाउनु पर्थ्यो। जस्तो ध्रुव राठीले इन्डियामा अरू जस्तै हाहाकार गरेर आफ्नो मिडियालाई चलाउन सक्थे, तर उनी तथ्यमा गए, सत्यमा गए, सत्ताको दलाली गर्दैनन्। यहाँ त धेरै बालेनका पालेन मिडियाहरू छन्, मिडिया त अपोजिसन जस्तो हुनु पर्यो नि त।
हो।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने आजको अवस्थामा मिडिया आफै सप्रिनु जरुरी छ। अब तर एकाथरी मान्छे चाहिँ डलरको लागि भ्युज र न्युज, दाम र नामको लागि जेसुकै गर्न तयार भए, जस्तो तपाईँले यति सबै प्रश्न सोधिरहनु भएको छ, तपाईँको ठाउँमा अर्को कुनै कुसुले हुन्थ्यो भने यहाँ जथाभावी सोधिदिन सक्थ्यो होला, त्यस बापत उसको भिडियो पनि अलिअलि चल्थ्यो होला, त्यसले फाइदा के गर्छ समाजलाई? हानि गर्छ कि गर्दैन?
गर्छ।
तपाईँले एउटा नाजायज प्रश्न मलाई राख्न सक्नुहुन्थ्यो नि, नचाहिएको कुरा गर्न सक्नुहुन्थ्यो नि। तपाईँ किन गर्नुहुन्न भने तपाईँलाई पाप र धर्मको ख्याल छ, तपाईँ भगवान् श्री पशुपतिनाथको काखैमा हुनुहुन्छ, तपाईँलाई थाहा छ अहिले झुटो कुरो फैलाएर मैले भ्युज बटुली भने यसले मेरो परिवार आफ्नो जीवनमा कल्याण गर्दैन, यो हरामको कमाइ हुन्छ भन्ने तपाईँलाई थाहा छ। मैले पनि झुटो बोल्नु हुँदैन, मैले लोकप्रिय अलोकप्रिय सत्य बोल्नुपर्छ। सुकरातले भने जस्तै आइडल स्टेटमा प्लेटोले भनेका छन् नि, सत्यको मार्ग नै जीवनको उत्कृष्ट मार्ग हो। आज जति पनि यो ढोङ्गी बाबा माता भन्ने छ, यो सब मिडियाले पालित पोषित गरेको भन्दा फरक पर्दैन, किनभने मिडियाले तिनीहरूलाई हाइलाइट गरिदियो।
हो।
एउटा नेपाली ब्रो भन्ने मान्छेको भावना भड्काएर हत्यारासम्म कसले बनाइदियो? यहाँनिर हुँदै नभएको फाल्तु मान्छेलाई ठुला ठुला माता बाबा र झाँक्री कसले बनायो? तान्त्रिक कसले बनायो? यही मिडियाले होइन।
हो।
जेनी कुँवरलाई माता भनेर भन्थे, उनले आत्महत्या गरिन् पछि। भनेपछि मिडियाले तपाईँलाई बचाउने हो, समाजलाई सही डिरेक्सन दिने हो। मिडियाले त्यति नै खिच्नुपर्छ जति आवश्यक हुन्छ, जे पायो त्यही खिचिया छ। हुँदा हुँदा पूर्वाञ्चलका कति क्यामेराहरू पश्चिममा पनि पुगे होइन। तपाईँको अब आफ्नो श्रीमान मनपर्छ कि फलाना भनेर निर्लज्ज गैर कानुनी प्रश्न सोध्छन्। त्यसकारण मिडियाको नाउँमा हद पार गर्नु हुँदैन। र प्रकाश सुवेदीजी, तपाईँ सच्चिनुहोस्, तपाईँ रूपान्तरित हुनुहोस्, यस्ता जथाभावी कन्टेन्ट क्रिएट गरेर नहिँड्नुहोस्, किनभने तपाईँको क्यामेरा त्यति महत्त्वपूर्ण छ, स्टुडियो त्यति राम्रो छ, तर सामग्री साह्रै नै तल्लो स्तरको नहोस्, हामी यही कामना गर्छौँ।
हस्, समय समाप्तको लागि धन्यवाद।
Thank you. अब यो यिनै मिडियाहरू महानायक राजेश हमाललाई छोडेनन् यिनीहरूले, कसलाई चाहिँ रोस्ट गर्न छोडे त? त्यसकारण रोस्ट गर्ने होइन, सही सत्य कुराको आदत, सही सत्य कुरा बोल्ने, सोच्ने र ती सामग्री प्रसारण प्रकाशन गर्ने आदत बसालो। प्रकाश सुवेदीदेखि वेदिका केसीलाई मेरो सन्देश के हो भने आफूले जानेको बुझेको विषयलाई पोजिटिभली प्रस्तुत गरौँ, विकृति विसङ्गतिलाई साङ्केतिक रूपमा हामीले भण्डाफोर गरौँ। बरु त्यस्ता विकृति छन्, कसैले सार्वजनिक जग्गा कब्जा गरेका छ, बाबाको ठाउँमा ढोङ्गी छ होइन, पर स्त्रीसँग रमाउँछ, मासु र मदिरा, रक्सी र मासुमा टन्न धुत भएर बाहिर चाहिँ पुरा काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको सन्तात्मा जस्तो अभिनय गर्छ भने त्यस्ता ढोङ्गीहरूलाई नङ्ग्यौँ। तर ती बिचरा ती पाथीभरा माता जस्ता तिनीहरूलाई तपाईँले यो ढङ्गले रोस्ट गरेपछि आज के भयो? भगवान्सँग प्रार्थना गरौँ उनको ज्यान सही सलामत होस्, उनको ज्यान तलमाथि नहोस्। भइहालेको खण्डमा त आत्महत्या दुरुत्साहन पनि त लाग्दो हो नि।
ओहो,
त्यसकारण धेरै सोचेर काम गर्नुहोस् है। Thank you.
हस्, धन्यवाद।
नेपालले नै भारतको जमिन मिचेपछि भन्नुभयो, त्यो पनि एउटा चाहिँ राष्ट्रको चाहिँ नेसनल इन्ट्रेस्टको खिलाफको अभिव्यक्ति हो यो।
बालेन यो नयाँ बालेन सरकारले प्रदेश सभा खारेजको प्रस्ताव राखेको छ।
अब त्यो पनि एउटा ननसेन्सिकल कुरा हो, किनभने प्रदेश चाहिँ सङ्घीयता खारेज नगर्ने, प्रदेश खारेज गर्ने, यो चाहिँ कुन चाहिँ उल्टो चाहिँ के छ भने यो संविधान हो। प्रदेश नभइकन चाहिँ सङ्घीयता हुन्छ र त्यो उहाँले खारिज गरेर खारिज हुन्छ। संविधान संशोधनको लागि त एउटा राष्ट्रिय बहस चलाइनुपर्छ, त्यो बहसमा चाहिँ के छ भने एउटा राष्ट्रिय छलफल हुनुपर्छ, त्यसको बारेमा चाहिँ राम्रोसँग वर्कआउट हुनुपर्छ, संविधानलाई कसरी रिस्ट्रक्चरिङ गर्ने भन्ने कुरा हुन्छ। अब चाहिँ के छ भने जथाभावी उहाँहरूले त्यसको इम्प्लिकेसन पनि बुझ्नुभएको छैन। प्रदेश संरचना खारिज गर्ने अरे सङ्घीयता चाहिँ रहने अरे, त्यो के भन्न खोजा हो? त्यति पनि उहाँहरूलाई चाहिँ एउटा सामान्य संवैधानिक साक्षरता पनि छैन, संविधानको पनि ज्ञान छैन।
ठिक छ, अब यो
र सुन्नुहोस्, संविधानले नै सङ्गठित हुन पाउने अधिकार चाहिँ ग्यारेन्टी गरेको छ। सङ्गठित हुन पाउने अधिकार भनेको विचार र अभिव्यक्तिको स्वतन्त्रताको एउटा चाहिँ पार्ट हो। तर चाहिँ के गरियो भने अहिले विद्यार्थीहरूको सङ्गठन खोल्ने अधिकारलाई प्रतिबन्धित गरियो। अहिले चाहिँ कर्मचारीहरूको ट्रेड युनियन राइटलाई कटौती गरियो, त्यसलाई खोसियो, जबकि संविधानले नै श्रम सम्बन्धी हक ट्रेड युनियन राइटलाई ग्यारेन्टी गरेको छ, सङ्गठन खोल्न पाउने अधिकारलाई ग्यारेन्टी गरेको छ। अब नेपालले चाहिँ अन्तर्राष्ट्रिय कानुनको नेपाल पार्टी छ, जसमा चाहिँ के छ भने यो ट्रेड युनियन राइटको कुरा गरिएको छ आइएलओ कन्भेन्सनहरूमा, आइएलओको महासन्धिहरूमा। अब त्यसलाई पनि खारिज गरिएको छ। भनेपछि चाहिँ के छ भने पत्रकारहरूको चाहिँ के छ भने अब तपाईँ त मिडियाको मान्छे हुनुहुन्छ, अब मिडियाहरूमा चाहिँ के छ भने सरकारी विज्ञापन दिन नपाउने, त्यसमा पनि चाहिँ के हो भने अब काठमाडौँको सिंहदरबारमा बसेर उहाँले के भन्नुहुन्छ भने स्थानीय सरकारले पनि दिन नपाउने, प्रदेश सरकारले पनि दिन नपाउने, यो नै संहिताको बरखिलाफमा हो। किनभने उहाँ चाहिँ हिजो मेयर हुँदाखेरि चाहिँ केन्द्रले प्रदेश उसको स्थानीय सरकारको मेयरको अधिकार खोस्यो भनेर भन्नुहुन्थ्यो। अहिले उहाँलाई अलिकति पनि लज्जा छैन, अहिले उहाँले स्थानीय सरकारको चाहिँ पनि अधिकार खोज्दै हुनुहुन्छ। भनेपछि यो नै संविधानको बरखिलाफमा छ। भनेपछि उहाँको हरेक कदम नै संविधानमाथि चाहिँ आक्रमण छ। अब उहाँले चाहिँ के गर्नु भने अख्तियारले बोलाएर पनि चाहिँ के छ भने थुनिदिनु हो। नेपालको अहिले अन्तर्राष्ट्रिय सम्बन्ध नै एकदमै चिसो भएको छ। जर्मनीले बोलाएर चाहिँ के छ भने कूटनीतिक नोट पठाए, उहाँलाई यो पनि थाहा छैन कि विदेश नीति कसरी सञ्चालन हुन्छ। राजदूतसँग दुर्व्यवहार गर्नुभयो। जर्मनी भनेको नेपालको एउटा मेजर डोनर कन्ट्री हो र अहिले चाहिँ के छ भने त्यो ग्लोबल एउटा टेन्डर बिट गरेर एउटा प्रक्रिया पुर्याएर पाएको चाहिँ जुन टेन्डर हो त्यसलाई चाहिँ उहाँले चाहिँ खोज्दै हुनुहुन्थ्यो। Thanks God अहिलेलाई चाहिँ त के छ भने त्यो छपाई प्रक्रियालाई अगाडि बढाइँदैछ, किनभने उहाँहरूले चाहिँ त्यो फ्रेन्च कम्पनीलाई दिनु थियो, किनभने त्यसबाट कमिसन खानु थियो। उहाँ चाहिँ के छ भने खर्चको कटौतीको कुरा गर्नुहुन्छ, तर आज अर्बौँको गाडी किनिँदैछ। के को लागि अर्बौँको गाडी किनिँदैछ? अहिले चाहिँ के छ भने एउटा मन्त्रालयमा 7-7 जना सल्लाहकार राखिँदैछ सचिव स्तरको, त्यो गर्न मिल्छ? आज चाहिँ सारा चाहिँ आफ्ना आसेपासे कार्यकर्ताहरूलाई चाहिँ के छ भने भर्ती गरिँदैछ। हामीले हेऱ्यौँ कि हरेक इन्स्टिट्युसन्सहरूमा चाहिँ उहाँको फ्री कम्पिटिसन भनियो, तर अव्वल मान्छेहरूलाई फ्री कम्पिटिसनमा चाहिँ अधिकतम अङ्क पाएकोहरूलाई माइनस गरेर चाहिँ कम अङ्क पाउनेहरूलाई चाहिँ के छ भने नियुक्त गरिँदैछ। युनिभर्सिटी कब्जा गरिँदैछ, हरेक संस्थाहरूलाई चाहिँ के छ भने कब्जा गर्ने रणनीति लिएको छ। भनेपछि अब उहाँले चाहिँ के छ भने सर्वोच्च अदालतमा पनि के गर्नुभयो भने वरिष्ठता मिचेर चौथो नम्बरको वरीयताको लागि चाहिँ के छ भने उहाँले चाहिँ प्रधान न्यायाधीश बनाउनु
भने सर यो सरकारले मिल्ने भए त मान्छेको रगत पनि निलो नै बनाउने प्रयास गर्थ्यो भन्ने कुरो आइरहेछ।
हो। अब अहिले आइरहेछ। अब चाहिँ के हो भने सरकारको एउटा चाहिँ के छ भने बसलाई ठिक छ, उहाँले आफ्नो पार्टीको गर्नुहोस्, तर चाहिँ के हो भने साझा बसलाई त्यो गर्न मिल्छ?
साझा बसलाई चाहिँ ब्लू बस बनाउनु
त्यो उहाँको पार्टीको बस हो र त्यो भनेको एउटा धेरै ठुलो राजनीतिक अधिकारको त्योभन्दा ठुलो दुरुपयोग के हुनु?
होइन, जनताको लागि काम त गरे हो।
जनताको लागि काम के भयो? जनताको लागि काम त भएको होइन। आफ्नो पार्टीको प्रचार गर्दै हुनुहुन्छ र पार्टीका कमर्सियल मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ ल्याउँदै हुनुहुन्छ। पार्टीको अधिवेशन गर्नुभयो, त्यो कुनै समावेशी छैन, त्यसमा चाहिँ जनजातिहरूको प्रतिनिधित्व छैन, त्यसमा चाहिँ के छ भने एकपछि
के यो साझा बसलाई त्यसो भए ब्लू बस बनाएर जसरी सञ्चालन गरेको यो गलत हो?
होइन, त्यो गर्न मिल्दैन, एकदमै गलत हो। त्यो चाहिँ के हो भने यो चाहिँ उहाँले चाहिँ होइन पहिला महिलाहरूलाई पनि होइन, पहिला कुरा त महिलालाई पनि सोधिनु पर्यो, उनीहरू छुट्टै बसमा यात्रा गर्न चाहन्छ कि चाहँदैन।
होइन, महिलाहरूलाई प्राथमिकतामा राखेर गरेको कामलाई गलत भन्न मिल्छ?
ल ठिक छ, त्यो पनि
होइन, फ्रीमा बस्न पाएपछि को बस्न चाहँदैन?
होइन, तर त्यो चाहिँ ब्लू बनाउनु भएन। ब्लू भनेको उहाँहरूको पार्टीको प्रचार गर्न पाइएन। हजुर होइन, 90को दशकमा थियो होला, तर अहिले त्यसको के सन्दर्भ छ? अहिले कुनै सन्दर्भ छ? एउटा कलर चलिरहेको छ अनि पार्टीको कलर गर्ने, भोलि सिंहदरबारमा पनि निलो रङ पोत्नु होला, संसद भवनमा पनि निलो गरियो भन्ने कुरा आयो
होइन, नयाँ संसदमा त निलो नै छ भने।
हो। अब यस कारण चाहिँ के हो भने यो भनेको चाहिँ राज्य सत्ताको चरम दुरुपयोग हो। पार्टिजन इन्ट्रेस्टको लागि आफ्नो संयन्त्रहरूलाई दुरुपयोग गर्न पाइँदैन, राज्य शक्तिको दुरुपयोग गर्न पाइँदैन। अहिले उहाँहरूले चाहिँ के छ भने अध्यादेश ल्याएर संसदलाई निकम्मा बनाइसक्नुभयो, पार्लियामेन्टमा उहाँ जानुहुन्न र जम्मै कानुन चाहिँ अध्यादेश मार्फत ल्याउनुहुन्छ। अध्यादेश मार्फत कानुन बनाउने भने त्यो संसदको के हो? उहाँले चाहिँ ओलीजीको विरोध गर्नुभयो, तर सुन्नुहोस् न,
संसद खोलेर अध्यादेश जानुको कारण के होला, तपाईँले के बुझ्नु?
होइन त्यो नै मूर्खतापूर्ण छ। पहिलो कुरा ओलीजीले जे गर्नुभयो त्योभन्दा खराब काम उहाँ गर्दै हुनुहुन्छ एकदम।
ओलीभन्दा खराब बालेन देखिए।
किनभने ओलीले संसद विघटन गरे, उहाँले चाहिँ संसदलाई भूमिकाविहीन बनाउनु भयो। किनभने संसदले बनाउनु पर्ने कानुन उहाँले के गर्दै हुनुहुन्छ भने अध्यादेश मार्फत ल्याउँदै हुनुहुन्छ।
र अध्यादेश ओलीजीले पनि अध्यादेश ल्याएर चाहिँ यो नियुक्तिहरू गर्नुभयो, संवैधानिक नियुक्तिहरू गर्नुभयो, उहाँले पनि त्यही गर्दै हुनुहुन्छ। त्यस कारण चाहिँ एकपछि अर्को यो सरकारले गल्ती गर्दै गर्दै गइरहेको
जुन यो बालेन सरकारले सबै नेपालीलाई चाहिँ सैन्य तालिम दिने भन्ने कुरा छ नि, यसलाई कसरी?
होइन। यो कुरा पनि नेपाललाई एउटा सैन्यकरणको बाटोमा त्यसको बारेमा एउटा नेसनल डिबेट हुनु जरुरी छ। त्यतिकै जे मन लाग्यो त्यही गर्न मिल्दैन। त्यस कारण चाहिँ यसमा कुनै
अब कैदीहरूलाई चाहिँ अब ठुला ठुला परियोजनामा चाहिँ युज गर्ने कामदारमा लिने भन्ने कुरा छ,
उहाँ होइन, त्यो कुरा चाहिँ के छ भने त्यसको बारेमा चाहिँ एक्सपर्टहरू राखेर त्यसको बारेमा राम्रो अध्ययन हुनु पर्यो, छलफल हुनु पर्यो त्यसको बारेमा एउटा।
होइन, कैदीहरूलाई चाहिँ अब खुलाएर राखिरहेको छ कैदीहरूलाई, होइन?
हजुर
सरकारी चाहिँ खाना कैदीहरूलाई सरकारले अब काम लगाउने रे, काम लगाएर त्यस बापत कैदीहरूबाट त्यस श्रम लिने रे, त्यो कुरा छ सरकार, त्यसलाई कसरी हेर्नुहुन्छ?
कसलाई? अब अहिले ठिक छ, त्यो कुरा
त्यो कुरा राम्रो हो कि होइन? यति भन्नुहोस् तपाईँले, राम्रो हो कि होइन?
होइन, त्यो कुरामा पनि छलफल हुनु पर्यो नि त, कानुन बनाउनु पर्यो।
होइन, छलफलको कुरा छोड्नुहोस्, तपाईँको विचारमा राम्रो हो कि होइन?
होइन सुन्नुहोस् न, होइन मेरो होइन विरोधको विरोध होइन, होइन सुन्नुहोस्,
तपाईँ विरोधको लागि मात्रै विरोध गर्नुहुन्छ कि राम्रो कामको चाहिँ तपाईँ एउटा पनि सपोर्ट गर्नुहुन्छ कि हुन्न? त्यति मात्रै कुरा हो।
होइन राम्रो काम गर्यो भने सपोर्ट गरिन्छ, होइन मेरो विचार
त्यो राम्रो हो कि होइन त? ल, कैदीलाई नेपाल सरकारले खुलाएर राखेको छ, खाना बासु भात के के खुलाएर राखेको छ, पालिराखेको छ, तिनीहरूलाई श्रम लगाएको राम्रो हो कि होइन? यति मात्रै भन्नु,
त्यो त राम्रै होला।
होइन ठिक छ, कैदीहरूको बारेमा छलफल गर्न सकिन्छ।
त्यो भन्नु होइन, त्यो राम्रो हो कि होइन? यति मात्रै के, छलफल त कुरा छोड्नु न, छलफलको कुरा छोड्नुहोस्, राम्रो हो कि होइन त्यति मात्रै।
होइन सुन्नुहोस् न, सुन्नु तपाईँले त्यसोमा अलिक छलफल हुनुपर्छ, नेसनल डिबेट हुनुपर्छ उहाँको।
ठिक छ, हजुरको कुरो छलफल हुन्छ।
होइन सुन्नुहोस् न, उहाँलाई जुन मन लाग्यो त्यही गर्न पाइन्छ? संसदमा कानुन बन्नु पर्यो, संसदले कानुन बनेको त्यसै गर्न पाइन्छ?
अब ठ्याक्कै भन्नुहोस्, बालेन सरकारको 100 दिन पुगेको छ।
संसदमा कानुन बनेको जे मन लाग्यो त्यही गर्न पाइन्छ? पहिला पार्लियामेन्टमा बिल ल्याउनु पर्यो, कानुन संशोधन हुनु पर्यो, पार्लियामेन्टमा छलफल हुनु पर्यो, होइन?
संविधान संसदबाटै पारित हुनु पर्यो होइन?
हो, संसदले गर्नु पर्यो, कारागार ऐनमा चाहिँ के छ त्यसको परिवर्तन ल्याउनु पर्यो।
स्वीकार्न तयार
त्यो त त्यो त त्यो
हो
हुनुहुन्छ तपाईँ?
त त्यो त पारित गर्ला नि त ल्याएर,
हो होइन, गर्नन् भन्ने होइन नि, नगरिकन गर्न भएन नि त। पहिला संसदलाई कानुन बनाउँदै यस्तो छ, यो सरकारले के गर्दैछ भने संसदलाई पनि बाइपास गर्दैछ, संसदलाई पनि बाइपास गर्दैछ, लोकतान्त्रिक मूल्य र मान्यतालाई बाइपास गर्दैछ।
त्यो त गर्ला नि त, तर त्यो जुन सरकारले जुन धारा राखेको छ नि त्यो राम्रो हो कि होइन भन्न खोज्या तपाईँलाई, तपाईँको विचार मात्रै बुझ्न खोज्या।
त्यसमा चाहिँ के छ, पार्लियामेन्टमा चाहिँ ल ल्याउन, त्यसमा नेसनल डिबेट गराउन, पार्लियामेन्टमा छलफल गराउन। त्यो एक्जिक्युटिभ अर्डरद्वारा, कार्यपालिकीय आदेशद्वारा यस्ता कुराहरू गर्न पाइँदैन, किनभने त्यहाँ सुरक्षाको कुराहरू पनि हुन्छ, कहाँ लगेर काम गराउने, कसरी गर्ने, त्यसको बारेमा चाहिँ के छ भने एउटा एक किसिमको डिबेट हुनु जरुरी छ। त्यसको मोडालिटी के हुने, कस्तो कस्तो काममा लगाउने भन्ने विषयमा चाहिँ के छ भने कानुनले एउटा स्पष्ट बन्दोबस्त गर्नु पर्यो र त्यसमा एउटा एक्सपर्ट राखेर पहिला चाहिँ के छ भने वर्कआउट गर्नु पर्यो। उहाँले बिहान एउटा सपना देख्नुभयो, राति एउटा सपना देख्नु, बिहान एउटा आदेश जारी गरिदिने, यो लोकतन्त्र यसरी चल्दैन। राम्रो काम पनि के हुन्छ भने एउटा छलफलद्वारा एउटा चाहिँ संसदले कानुन बनाएर मात्रै गर्न मिल्छ। त्यसको लागि चाहिँ लिगल बेसिस चाहिन्छ, लिगल फुटिङ चाहिन्छ, बुझ्नु भएन? त्यो कुरा हुनु जरुरी छ।
हस्, धन्यवाद।
त्यो त ए फेरि
ल धन्यवाद।
अनि एउटा प्रश्न सोधौँ भन्दै थिएँ, धन्यवाद भनिदियो।
हत धन्यवाद के धन्यवादै भनिदियो
ल उहाँले भन्नुभयो।
बालेन सरकारले 100 दिन पुरा गर्यो, 100मा कति नम्बर दिनुहुन्छ तपाईँ ठ्याक्कै भन्नुहोस् त ल।
यति।
अब यो चाहिँ अङ्कगणितको विषय होइन, अङ्कगणितको विषय होइन, यति नम्बर उति नम्बर भन्ने। तर मैले देखेको चाहिँ के छ भने यो सरकारले 100 दिनमा एउटा जुन आशा जगाउनु पर्थ्यो, जनतामा चाहिँ आशाको सञ्चार गर्न सक्नु पर्थ्यो, जनतासँग जुन संवाद स्थापित गर्न सक्नु पर्थ्यो, त्यो संवाद स्थापित पनि गरिएको छैन, आशा जगाउने काम गरेको छैन र जनताको चाहिँ मोहभङ्गको स्थिति छ। जुन आशा र विश्वासका साथ जनताले मतदान गरेका थिए, आज सुशासनको लागि गरेका थिए, चरम कुशासन देखिँदैछ। भ्रष्टाचार चाहिँ के छ भने उहाँहरूको चाहिँ किलोका किलो सुनको चाहिँ सम्पत्ति विवरण देखाउनुहुन्छ, त्यसको पनि स्रोत खोलाउनु पर्ने होला। आफ्ना मान्छेले गरेका भ्रष्टाचार पनि छानबिन गर्नुपर्ने होला। सुदन गुरुङको बारेमा हामीले हेऱ्यौँ, उहाँको चाहिँ के छ भने करोडौँ करोडौँको सम्पत्ति देखियो, त्यसको स्रोत खोलाउनु पर्दैन। उहाँको दीपक भट्टलाई चाहिँ जेल कारवाही गर्ने, अनि त्योसँग चाहिँ डाइरेक्ट लिङ्केजेस भएको र करोडौँ करोडौँको सेयरको कारोबार गर्नेलाई चाहिँ के छ भने त्यो एउटा चाहिँ गोप्य चाहिँ छानबिन समिति बनाइयो आफ्ना आसेपासे राखेर, त्यसले त्यसको दिएको रिपोर्ट पनि प्रकाशित गर्ने हिम्मत त्यो सरकारले गर्न सकेन। पुनः उहाँलाई गृहमन्त्री बनाइयो। यस्ता कुराहरूमा चाहिँ के छ भने यति अपारदर्शी तरिकाले काम गर्न मिल्छ डेमोक्रेटिक सोसाइटीमा? सुशासनको कुरा गर्ने कुशासन हामी देखिरहेको छौँ। एउटा मन्त्रालयमा 7-7 जना सचिव स्तरको चाहिँ सल्लाहकार राख्ने यत्रो गरिब देशमा त्यो गर्न मिल्छ? त्यस कारण चाहिँ के छ भने सुन र हिरामा चाहिँ ट्याक्स घटाउने, अस्पताल र स्कुलमा चाहिँ ट्याक्स बढाउने, यो चाहिँ यो त संविधान विरोधी कुरा हो। संविधानले चाहिँ लोक कल्याणकारी राज्यको परिकल्पना गरेको छ, समाजवादको कुरा गरेको छ। यो समाजवाद अनुकूल छ त? समाजवाद विरोधी कुरा भएन, लोक कल्याणकारी विरोधी कुरा भएन त जनतालाई कुन चाहिँ राहत दियो?
कुनै राहत दिएन। आज गरिबीको रेखामुनि रहेका जनसङ्ख्या यत्रो ठुलो छ, उनीहरूलाई चाहिँ सम्बोधन गर्न सक्नु पर्थ्यो, उनीहरूलाई एउटा राहत दिन सक्नु पर्थ्यो। कुनै यस्तो राहत दिने कुनै प्याकेज ल्याउन सकेन। यो बजेटले त गरिबलाई चिनेकै छैन, गाउँलाई चिनेकै छैन, यो चाहिँ के छ भने कृषिलाई चिनेकै छैन, खालि के छ भने यो चाहिँ अप्पर क्लासलाई मात्रै सम्बोधन गर्ने खालको बजेट आएको छ। भनेपछि ट्याक्स उठाउने कुनै ग्यारेन्टी छैन, खर्चको लामो फेरिस्त गरिएको छ, खर्च कहाँबाट आउँछ त्यसको त एउटा हुनु पऱ्यो नि, एउटा चाहिँ होमवर्क हुनु पऱ्यो नि। भन्दाखेरि चाहिँ के छ भने एउटा चाहिँ यो छलछाम हुँदैछ, धोकाधडी हुँदैछ।
भनेपछि वरिष्ठ वकिलज्यूले नम्बर दिन चाहनु भएन।
अब म त अहिले नम्बरको कुरा नगर्नु।
प्रधान न्यायाधीश नियुक्तिमा तपाईँले जुन चौथो वरीयतालाई नियुक्ति गरियो त्यसमा चाहिँ असंवैधानिक भन्नुभयो, तर त्यत्रो न्यायाधीशहरू सिफारिस गरिसकेपछि भागमा दौडमा भाग लिइसकेपछि जसले पनि जित्न सक्छ नि।
हेर्नुहोस् एउटा कुरा सुन्नु,
त्यो पहिलो वरीयताले पहिलो वरीयताले जित्नै पर्छ भने त्यत्रो 6-6 जना किन सिफारिस गरियो भनेकै सिफारिस किन गरियो?
होइन, दौडमा भाग लिने कुरै छैन होइन, त्यहाँ कुनै प्रतियोगिता भएको हो र त्यो सिफारिस गरेको गल्ती भयो, असंवैधानिक भयो
पहिलो वरीयताले मात्रै त्यो पाउनुपर्छ, त्यो नियुक्ति पाउनुपर्छ भने त्यत्रो मान्छेलाई त्यो किन पठाइयो भन्ने कुरा सिफारिस किन गरियो?
हो, त्यो पठाइ सिफारिस गलत सिफारिस गरियो, गलत सिफारिस गरियो र त्यो संविधानको मर्म र भावना विपरीत छ।
अनि सिफारिस गलत।
त्यसरी त्यो किन गरियो भनेर बालेनलाई सोध्नुहोस् न, बालेनले गलत गर्यो।
अहिले भर्खरै ऋषि धमलाजीको कार्यक्रममा तपाईँ हुनुहुन्थ्यो, तपाईँले बोलिसकेपछि जब दोस्रो वक्ता आउनुभयो उहाँले अहिलेको सरकारको बारेमा पोजिटिभ कुरा गर्दाखेरि तपाईँ चाहिँ हिँड्नुभयो त्यहाँबाट, कारण किन हो?
अब हेर्नुहोस्,
तपाईँ सुन्न नसक्ने हो कि के हो खास त्यो ठ्याक्कै भनिदिनुहोस् त।
होइन सुन्नुहोस् न, म यहाँ पानी म पछाडि आएर सुनिरहेको थिएँ, तर एउटा कुरा म के भन्न चाहन्छु भने अहिले दुई तरहका मान्छेहरू छन्। एक तरहका मान्छेहरू बुद्धिजीवीहरू यस्ता छन् जो आशामा छन्, यो सरकारले केही नियुक्ति गरिदेला भनेर। त्यस कारण के छ भने आशामा चाहिँ यो सरकारको उहाँको होइन उहाँको बारेमा कुरा गर्न चाहन्न, म एउटा क्याटेगोरीको कुरा गर्दैछु, आम कुरा गर्दैछु, आम चाहिँ के छ भने व्यक्तिहरूको कुरा गर्दैछु।
त्यसै उहाँ चाहिँ जुन तपाईँपछि बोलेको चाहिँ त्यो उहाँ आशामा हो,
एक थरी मान्छेहरू चाहिँ के छ भने त्रासमा छन्, कहीँ हामीलाई मुद्दा चलाइदेला कि के गरिदेला भनेर एक थरी मान्छेहरू त्रासमा छन्, एक थरी मान्छेहरू आशामा छन्।
गल्ती नभइकन मुद्दा त नचला नै, गल्ती नभइकन त मुद्दा त नचला नै, त्यसै त नचला नै, त्यसै त नचला नै।
होइन, त्यही त, त्यस कारण हो त्यो त्यस्ता मान्छेहरूले बढी चाकरी गरिरहेछन्, त्यस्तो मान्छेहरूले बढी चाकरी गरिरहेको छन्। अर्को थरी मान्छेहरू के छन् भने मलाई नियुक्ति देला कि भनेर नियुक्तिको दौडमा छन्। त्यस कारण अब तिनीहरूको त्यसको म कुरा गर्न चाहन्न। त्यस कारण चाहिँ के छ भने हामीले निर्मम भएर यो सरकारको समीक्षा गर्नुपर्छ। हामी चाहिँ नागरिकहरू हो, नागरिक भनेको चाहिँ हामीले सरकारको स्तुति गान गरेर लोकतन्त्र बलियो हुँदैन। हामीले एउटा आलोचनात्मक चेत राख्नुपर्छ, हामीले गलत कुरालाई क्रिटिसाइज गर्न सक्नुपर्छ, सरकारलाई खबरदारी गर्न सक्नुपर्छ। यदि कुनै नागरिकले सरकारलाई, त्यहाँको नागरिक समाजले सरकारलाई खबरदारी गर्न सकेन भने त्यहाँ लोकतन्त्र मर्छ, लोकतन्त्र कमजोर हुँदै जान्छ, नागरिक सर्वोच्चता समाप्त हुन्छ।
भनेपछि आजसम्म सरकारले एउटा काम पनि राम्रो गर्नुभएको छैन तपाईँको नजरमा है?
धन्यवाद, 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 धन्यवाद।
जुन न्याय पाउने मान्छेले न्याय पाएको छैन। विभिन्न बाह्र जातिबाट आएर चाहिँ यहाँ विभिन्न किसिमका चाहिँ भाइरल अनैतिक कुरा गरेर, अनैतिक हुने नहुने कुरा गरेर भाइरल हुन बसेको ठाउँमा चाहिँ त्यो देखेँ यहाँ।
अब यहाँ केही बेर अगाडि मात्रै ऋषि धमला पनि आउनुभयो, वरिष्ठ पत्रकार, अहिले नागरिक एउटा अभियानतिर लाग्नु भएको छ होइन?
हजुर, म उहाँकै कार्यक्रममा आएको हो।
त्यो अभियानमा तपाईँ पनि आउनुभएको थियो होइन? हो, के छ अब त्यो अभियानले के छ? उहाँले लामो समयदेखि यहाँका पीडितहरूको माग मुद्दा उठाइरहनु भएको छ। पहिला टिभी मार्फत पनि बोल्नु भएको उहाँले, अब अहिले अभियानमा हुनुहुन्छ। त्यो अभियान मार्फत चाहिँ के छ, उहाँले उठाउनु खोजेको मुद्दाहरू सरकारले सुन्देला त?
यो यो धमला बुढाले पनि बोलाएर म यो ठाउँमा आएको हो। म एउटा लाउनुपर्छ, कलाकार मान्छे हो, तपाईँ एउटा आउनुपर्छ उहाँले भन्नुभयो, त्यो कारणले म यहाँ आएको हो। यो अब म एकदम बालेन सरकारको पक्षमा हो होइन, जसले चाहिँ म एकदम राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो। अब यो कुनै पनि हाम्रो बालेन सरकारको विरुद्धमा बोल्ने कुनै अधिकार छैन। आज 100 दिन पुगेको उपलक्ष्यमा पनि म धेरै खुसी छु, तर हाम्रो सरकारलाई काम गर्न दिनु पर्यो। विभिन्न दलले पेल्नु भएन, अनि मान्छेहरूलाई पेलेको पेले गरेर कसरी सरकारले काम गर्ने? यहाँ जति पनि तपाईँको यो ठाउँमा त्यो बोल्दाखेरि यो काजु बुढाले केही गर्ने अधिकार, यो काजु बुढा केही पनि गर्दैनन्। यो इजको मैले के पनि अब यो नागरिक सभामा आउनुपर्छ आरकेजी भन्नुभयो, म नि आएँ। यहाँ आएर पनि मैले यहाँ उहाँको भाषण पनि सुने, तर जनताको लिडर भएर जन्मेपछि उहाँले जनताको बारेमा बोल्नु पर्यो। यहाँ दुनियाँ यो यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो दबाएर हेप्याएर बोल्न पाइएन।
यो किनभने अहिले नयाँ सरकारलाई काम गर्न दिनु पर्यो नि, काम गर्न नदिने पेला पेले गर्ने, अनि त्यो कारणले चाहिँ हाम्रो देश कहिले अगाडि बढ्दैन। सतीले सरापे देश त्यतिकै भनिँदैन।
कतिसम्म आयो भने 3 महिनामा चाहिँ यो सरकारले आकाशै झारिदिनुपर्छ भन्ने कुरो पनि आयो। तपाईँको 3 महिनामा सरकारले रेटिङ पनि गर्न थाले, कसैले 0 दिए, कसैले चाहिँ 50 दिए, कसैले ऋषि धमलाले 75 दिएर जानुभयो होइन। यो के जरुरी छ सरकारको रेटिङ?
यो हाम्रो यो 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 सरकार राष्ट्रिय स्वतन्त्र सरकार पोइन्ट लिन आएको होइन, काम गर्न आएको। निर्धक्क काम गर्न दिनु, 6 महिना काम गर्न दिन्न। तपाईँको 100 दिनमा अहिले के के गर्यो भने उहाँहरूले बुझाएको छ नि, छैन? उहाँहरूले नै बुझ्नु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले कतिसम्म गरेको छ नि उहाँहरूलाई थाहा छ नि। अब यो तपाईँको 100 दिन चाहिँ भएको छैन, सरकार ठिक छैन, यो ठिक छैन, कहाँ कहाँ अहिले कति कति भ्याउने, पहिला काम पुरा हुन दिनु पर्यो नि त। अहिले सरकार यता दौडधुप उता दौडधुप, एउटा सरकारले पहिलाको यिनीहरूलाई पहिलाको सरकार जस्तो चाहिने क्या। अहिले हाम्रो जनताहरू पनि धेरै सुखीमा भयो क्या। अहिले किन सुखी भयो नि जनताहरू? अब कतिलाई चाहिँ पहिला अब हेलो यस्तो गरिदिनु उस्तो गरिदिनु भन्थ्यो, अहिले त्यो छैन। त्यही कारणले अहिले यही ऋषि धमला पनि प्योर काङ्ग्रेस मान्छे हो, ऊ पनि पहिला काङ्ग्रेस थियो त, अहिले किन बालेन सरकार पक्ष उहाँ नि बोल्नु भएको छ त। तर उहाँ किन बोल्न आउनुभयो भने उहाँले बालेन सरकार राम्रो छ, यो सरकार राम्रो छ उहाँले भन्नुभएको छ। तर राष्ट्रिय यो अभियान पार्टीले उहाँको अब जति गर्नुभएको छ, म त्यही उहाँकै बोलाएको पार्टीमा आएको हो। अब होला सक्सेसफुल नहुन सक्ने छैन, तर सरकारलाई काम गर्न दिनु पर्यो, कुनैले हस्तक्षेप गर्न पाइएन भन्ने मेरो चाहिँ कुरो यो हो।
अब एउटा कुरो म तपाईँलाई सोधिहालेँ, तपाईँ एउटा मोडल हुनुहुन्छ, प्रखर मोडल हुनुहुन्छ, अभिनेता, अभिनय राम्रो गर्नुहुन्छ होइन।
हजुर,
अब यो माइती घरमा केही चलचित्रहरूको विरुद्धमा पनि आवाज उठेको छ। यो चलचित्र यसरी बनाएको कारणले गर्दाखेरि हाम्रो समुदायमाथि आरोप आयो भनेर वादी समुदायहरू बसिरहनु भएको छ। अब के हो, चलचित्र कर्मीहरूले फिल्म बनाउँदा पनि तपाईँको चाहिँ धेरै अध्ययन गरेर धेरै समय लाएर बनाउनु पर्ने हो कि नेपालमा हरेक कुरामाथि हस्तक्षेप चाहिँ के लाग्छ तपाईँलाई?
मैले अहिले भर्खर एउटा बोर्ड एउटा निगरानी गरेँ, यहाँ के एउटा के फिल्मको एउटा लाली बजारको अहिले पनि यहाँ ब्यानर टाँसिरहेको रहेछ, हेर्नु है।
लाली बजार
हाम्रो लाली बजार चलचित्रले 51 दिन मनायो हिजो, 51 दिन मनाएर सफल भइसक्यो, अहिलेसम्म ब्यानर यहाँ छ। यो भनेपछि अब यो भनेको चाहिँ सरकारलाई चुनौती दिएको हो। अहिले हाम्रो तपाईँको इन्डस्ट्री भन्ने कुरो सरकारले न एक रुपियाँ कतैबाट दिएको छ, फेरि यसमा चाहिँ म विरोधी छु सरकारको। यो इन्डस्ट्री भन्ने कुरो अहिले हाम्रो जितबहादुर भाइको अहिले I'm Jitbahadur भन्ने मुभी फलप भइरहेछ, अहिले दर्शकहरू गएको छैन, यहाँ सुन्नु है। अहिले हाम्रो यो कारणले राष्ट्रिय चलचित्र सङ्घ, राष्ट्रिय कलाकर्मी, पत्रकार साथीहरू, हामी एउटा कलाकार कर्मी भएर हामीलाई एउटा अहिले यो घाटा छ। र यो लाली बजार चाहिँ विरोधी भएर दुई दिन कि 3 दिन विरोध भएर अड्केर चलेको मुभी 51 दिन हिट भएर 51 दिन मनाइसक्यो, अहिलेसम्म यहाँ बोर्ड छ। यो बोर्ड चाहिँ अनि सरकारले च्यालेन्ज दिएको होइन, त्यो सरकारको ध्यान कहाँ गयो? यो त एउटा फिल्म 51 दिन मनाएर गइसक्यो, तर अहिलेसम्म यो बोर्ड यहाँ छ भने चाहिँ अलिकति म के सुदन गुरुङलाई के भन्न चाहन्छु, यता पनि ध्यान दिउँ, यो के भइरहेछ, उहाँहरूको माग के हो, यो किन यो ब्यानर टाँसिरहेछौँ, यो चलचित्र सङ्घको बेइज्जत भइरहेछ, एउटा बेइज्जत हो क्या यो। 51 दिन फिल्मले मनाइसक्यो, माइती घरमा अहिले विरोधीको पोस्टर टाँसिरहेछ। यो भनेको त अब एउटा हाम्रो चलचित्र सङ्घ यो हाम्रो चाहिँ बेइज्जती भए जस्तो लागिरहेछ मलाई होइन। त्यही कारणले आएर के हो कुरो, यसलाई बुझाएर यो ब्यानर हटाइदिनु, उहाँहरूको माग के हो, वादी समूहबाट बनाएको फिल्म रे होइन, तर जनताहरूले मन पराएर 51 दिन किन मनायो त? यदि नराम्रो फिल्म भयो किन 51 दिन मनायो होइन? तपाईँहरू आइएम
उहाँको आरोप चाहिँ चरित्र हत्या गर्यो, समुदायको चरित्र हत्या गर्यो भन्ने आरोप छ।
चरित्र हत्या गर्यो भने 51 दिन कसरी हिट भयो त फिल्म? अब किन जनताहरूले खोइ अरू दर्शकहरू त कोही पनि बोल्नु भएको छैन, यहाँ स्टिकर त आएर टाँस्नु भयो नि त। त्यो कारणले गरेर उहाँले एकचोटि सरकारको ध्यान के छ भने यो ब्यानर किन टाँसियो, अहिले पनि यहाँ राखिरहेको छौँ। त्यो कारणले गरेर छिटोभन्दा छिटो यसको चाहिँ जनताहरूको भन्दा पनि हामी कलाकार कर्मी हो, कलाकारलाई माया गरिदिनु भनेपछि अलिकति सरकारले कलाकारतिर पनि ध्यान दिनु भएको छैन। कलाकार अहिले मरिरहेछन्। एउटा म्युजिक बनाउँदा म्युजिक भिडियो बनाउन 3.5 देखि 4 लाख खर्च भइरहेछ, अहिले सरकारले ध्यान दिएको छैन, अहिले डुब्ने डुबिरहेछन् भने यो एउटा सबको हाम्रो नेपालको लापरवाही, लाचार, हामी जनता नै बेकुफ, सबभन्दा ठुलो त म जनता नै बेकुफ भन्छु। किन तपाईँ हामीले गरेर यो देशमा यो विभिन्न हेर्ने यो अनेक थरीकाले हेर्ने भाइरल हुन आएछन् यहाँ, ले हेर्ने यहाँ आफ्नो आफ्नो माग आफ्नो आफ्नो पुरा छ। यही हो म भन्न चाहन्छु, अरू भन्नु।
तपाईँले देखिरहनु भएको छ यहाँ मृत्यु।
दण्डवादी केही अभियन्ताहरू हुनुहुन्छ, उहाँले चाहिँ जसले चाहिँ कुरूपमा हत्या गरेका छन्, बलात्कार गरेका छन्, तिनीहरूलाई मृत्युदण्ड हुनुपर्छ भनेर माग उठाइरहनु भएको छ।
हजुर
र त्यही ब्यानरमा तपाईँले गएर हेर्नुभयो भने एउटा फोटो देख्नुहुन्छ जो केही दिन अगाडि नेपाली ब्रो भन्ने जो तपाईँको नजिकको चिनजान पनि हुनुहुन्छ, तपाईँको नाम लिनु भएको छ होइन, हो उहाँले हत्या गर्नुभएको श्रीमती ईश्वरी भुजेलको तस्बिर पनि त्यहाँ छ।
चिन जानुभयो। हजुर हजुर हजुर
भनेपछि यो विषयमा अब केही दिन अगाडि अदालतले फैसला पनि रहेछ होइन, अदालतले पूर्वपक्षलाई दुईजनालाई थुना पठाए भने दुईजनालाई घरटीमा छोडिदिएको छ होइन।
हजुर।
उहाँहरूको बयान पनि लगभग सबै बयान के गर्नु सार्वजनिक पनि भइसकेको छ। अब यसलाई के भन्नुहुन्छ, सरकारले यो विषयमा अलिकति गहन रूपले सोच्न जरुरी छ कि छैन?
अब यो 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 अहिले नेपाली जुन बुढो कुमार थापा मगरज्यूले यो घटना गर्नुभयो, त्यसको लागि धेरै दुःख छु म। उहाँले एक त सर्वप्रथम चाहिँ गर्नु नहुने काम गर्नुभयो, त्यसमा म ठुलो म त्यसमा चाहिँ विरोधी नै छु। एकदम ठुलो गर्नु नहुने काम पहिला गर्नुभयो, गरिसक्नुभयो भने आजभन्दा पहिला धेरै यहाँ अब चाहिँ अब एउटा कुरो यति सोचौँ न, यो उहाँहरू कहाँ जानुभएको थियो? पनौतीमा त्यहाँ कार्कीजीले स्वास्नी मार्यो, त्यतिखेर कहाँ जानुभएको थियो? ए नेपाली बुढोले मार्दा मात्रै मृत्युदण्ड भन्ने अहिले उहाँहरूले निकाल्नुभयो।
उहाँहरू 6 वर्षदेखि आन्दोलनमा लगातार हुनुहुन्छ, 6 वर्ष भइसक्यो, 6 वर्ष अगाडिदेखि मुद्दाहरू उहाँले बोकिरहनु भएको छ।
हजुर
निर्मला हत्या पन्तको पनि दोषीलाई चाहिँ छानबिन गरेर मृत्युदण्ड हुनुपर्छ त्यति बेला माग गर्नुभएको उहाँहरू, र अहिले लगातार उहाँहरूको त्यो मागमा चाहिँ ईश्वरी भुजेलको एउटा फोटो पनि थपिएको छ।
हजुर।
हो, यो कुरामा चाहिँ तपाईँ कतिको बस्नुहुन्छ भने?
अब यस्तो हो, सरकारले अहिलेसम्म यो चाहिँ कानुन बनाएको छैन। सर्वप्रथम हाम्रो नेपालमा अहिले फाँसी भन्ने मृत्युदण्ड भन्ने कानुन छैन। सर्वप्रथम यो उहाँहरूले 50-100 जनाले ब्यानर टाँस्दैमा उ गरिदिने, त्यो अब कानुन मेन त कानुनको किताबमा लेखेर पढेर आउनु, के अरे संशोधन भएर आउनु पऱ्यो नि त। संशोधन भएको छैन। अहिले मैले अब नेपाली बुढोलाई ल फाँसी दिए भनेर दिने त होइन नि त, होइन? ईश्वर भुजेल मारेर गल्ती गरो, गल्ती नगरेर नेपाली बुढो गल्ती भयो, तर अहिले फाँसी दियो भनेर त मैले भनेर तपाईँले भनेर हामीले भनेर त संसदमा संविधानमा कानुन ऊ के अरे सही भएको छैन नि त। त्यो नभएको कारणले माग गर्न उहाँहरूले पाउनुभयो, तर संशोधनमा पुरा भएको छैन। यसको पनि छुट्टै कानुन बन्नु पर्यो र देशमा बलात्कारी हत्यारा यो यसको पनि छुट्टै कानुन चाहिँ बनाउनु पर्ने मैले सरकारलाई चाहिँ ठुलो अनुरोध गर्न चाहन्छु यो बारेमा चाहिँ।
उहाँसँगै उहाँका गर्लफ्रेन्डले पनि प्रश्न के भनिदिनु भएको छ बयानमा भने के अरे नेपाली ब्रो मसँग सम्बन्धमा भएको कारणले गर्दाखेरि उहाँहरूको पारिवारिक झगडा भइरहन्थ्यो, त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ आफ्नो श्रीमती मार्नुभयो भनेर प्रश्न भनिदिनु भएछ। यो हिसाबले त सरकारले त उहाँलाई पनि दोषी ठहरायो नि, जो गर्लफ्रेन्ड हुनुहुन्छ नाम नखुलाऊ, उहाँ पनि अलिक दोषी देखिएको छ। के छ उहाँ एक्लैको संलग्नतामा यो हत्या भएको हुनसक्छ अथवा यसमा चाहिँ धेरैजनाको संलग्नता छ भन्ने कुरा तपाईँ कतिको ढुक्क हुनुहुन्छ भने?
सर्वप्रथम नेपाली बुढो भन्ने जुन कुमार छ नि, ऊ आफै एउटा मान्छे चाहिँ कस्तो भने 20-25% फुस्केकै मान्छे हो। किन उहाँलाई म नजिकबाट चिन्छु। जस्तो उहाँ प्रेमिकाले त्यो भन्नुभयो, प्रेमिकाले उहाँको ठुलो एउटा गल्ती छ, म एउटा भन्न चाहन्छु है। किन नेपाली बुढो भनेको 18 वर्षको छोरा, 7-6 वर्षको छोरा भएको मान्छे, उसको दुईवटा बच्चा छ नि, दुईवटा बच्चा भएको मान्छे त्यस्तो उहाँ एक त त्यो मान्छेसँग लाग्नै नहुने थियो, त्यहाँ ठुलो उहाँको गल्ती छ। अब अदालतले दोषी कारबाही के हो र अब पुलिसले अदालतले उहाँहरूलाई बयान दिएर नै हालेको होला नि त, गल्ती उहाँको पनि दोषी नदिए त हाल्दैन नि सरकारले। नेपाल सरकार पनि त्यति गल्ती त त्यति बेकुफ त छैन नि, छानी दुईजना त छोड्यो नि त, उहाँहरूको गल्ती छैन र छोड्यो त, उहाँको गल्ती भएर त अहिले उहाँलाई अहिले पूर्वपक्षमा हालेको छ नि त। तर पूर्वपक्षमा किन हाल्यो? अब उहाँले गर्नुभएको छ छैन गल्ती, यो त पछि अब यो त अदालतले दिने न्यायले दिने कुरो हो, हामीले बोल्ने कुरो होइन। तर गल्ती नेपाली ब्रोको भन्दा पनि उहाँको पनि गल्ती चाहिँ म देख्छु, किनभने उहाँ पनि एउटा बिहे भएको मान्छे होइन, बिहे भएको मान्छेसँग चाहिँ यसरी उहाँ लाग्नु हुँदैन थियो, उहाँले बुझ्नु पर्थ्यो। नेपाली बुढो भनेको एउटा अब अलिकति चाहिँ टिकटक स्टारर, म ऊ रेस्लर हो भन्थ्यो, तर ऊ रेस्लर सेस्लर केही पनि होइन, यसो रमाइलो गर्ने मान्छे हो। जे हुनु उसले गल्ती गर्यो, तर उहाँलाई दोषी हुनुहुन्छ भने उहाँलाई अदालतले कारवाही गर्छ।
अब केही दिन अगाडि तपाईँ पनि अदालतमा उपस्थित हुनुहुन्थ्यो, पक्कै पनि उहाँको के अरे सुनवाईको प्रक्रियामा तपाईँ पनि हुनुहुन्थ्यो होइन। अब जुन तरिकाले उहाँको एक्सप्रेसनहरू देखिरहेको थियो, उहाँलाई यो हत्या गरे पश्चात कति पनि पछुतो छैन भन्ने भावना हामीलाई पनि भयो, धेरै साथीहरूले पनि त्यही कमेन्ट गरे के यो उहाँलाई केही पनि पछुतो रहेछ, उसलाई हत्या गरेर झन् ऊ त खुसी रहेछ भन्ने जस्तो कुरो भइरहेछ। यसले त अलिकति हुन्छ नि यो हाम्रो समाजमा यस्ता गतिविधि गराउनलाई कठिन मान्छेले झन् प्रश्रय दिने जस्तो देखियो के।
यस्तो हुन्छ, घर डढाएर सबैले देख्छ, मन डढाएको कुनैले देख्दैन साथी।
हो,
यो पीडा उसलाई खुकुरी चोट अचानक थाहा हुन्छ भन्छ नि, उसले अब उसलाई मात्रै थाहा छ कि ऊ कति रोएर कति पीडित छ भने त उसलाई भित्र आत्मा थाहा छ नि। ऊ खाएको छैन, रोएको छैन, सुतिरहेको छ, रातभरि निद्रा लाग्दैन, उसलाई आफ्नो बच्चाको चाहिँ पीडा छ। अहिले उसले गल्ती गरेको महसुस गरिरहेको छ, मैले गर्नु नहुने काम गरेको छु, यो केटीसँग लागेर मैले विभिन्न यो उहाँको सल्लाह सुझाव दिएर मैले एकदम नहुने तनाव ल्याएको छु नि त, उसलाई पीडा छ नि त। तर उसले त्यो केही गरेको छैन, उसलाई पछुतो छैन भने यो चाहिँ सब वाहियात हो। जो मान्छेलाई पनि पीडा त भइहाल्छ होइन, तर यो उसले चाहिँ त्यो एउटा बाहिर नदेखाएको हुनसक्छ, तर भित्र पीडा त सबलाई भइहाल्छ नि, त्यो त एउटा सामान्य कुरा हो नि।
तपाईँसँग चाहिँ उहाँलाई उहाँ पक्राउ परिसकेपछि तपाईँसँग उहाँको भेट भएको छ कि छैन? परिसरमा रहँदा अब दुई दिनलाई भेटघाट
छैन, मेरो उहाँको भेटघाट छैन। हाम्रो पहिला आइरहनुहुन्थ्यो चिनजान हुँदा, हाम्रो त्यो होटलतिर आउनुहुन्थ्यो, दोहोरीतिर आएर रमाइलो गर्नुहुन्थ्यो, बाहिर हाई हेलो गरेर भेटिन्थ्यो कहिलेकाहीँ होइन, टिकटक सिकटक। म उसको त्यो ग्यारेजमा नि के अरे त्यो धनेश्वर अटो मलमा काम गरेर जाँदा नि ल आउनु अर्को सर एउटा कार लिनु भन्थ्यो, त्यहाँनिर म गएको थिएँ, बोलाउँदा यस्तो भेट हुन्थ्यो।
अब उहाँको परिवारका केही सदस्यहरू पनि सँग पनि अलिकति नजिक हुनुहुन्छ होला, के छ परिवारको यो प्रति प्रतिक्रिया के छ?
सोसियल मिडिया म उहाँहरूसँग छैन, उहाँहरूसँग म नजिक छुइनँ। उहाँहरू अब जे हो राम्रो भयो, अब के जे हुनुभयो त्यो एकदम नराम्रो दुःखको घटना भयो। अब यो गर्नुहुन्थ्यो उहाँहरूलाई अब चाहिँ अब ईश्वरी भुजेल बहिनीलाई स्वर्गमा बास होस् भन्ने यही मेरो चाहना हो, अरू खास मेरो केही होइन।
अब अन्तिममा छु म, अन्तिममा अब विशेष गरी तपाईँ कलाकार हुनुहुन्छ, मोडेल पनि हुनुहुन्छ होइन, मोडलिङका भिडियो धेरै हामीले देखिरहेका छौँ, युट्युबमा हेरिरहेका छौँ होइन।
हजुर,
पटक तपाईँको एउटा मोडलिङको भिडियो पनि सार्वजनिक भइसक्यो जस्तो लागेको छ, त्यसको तपाईँले आधिकारिक रूपमा त्यसको सार्वजनिक पनि गर्नुभएको थियो होइन। अब त्यसको विषयमा अलिकति थोरै प्रतिक्रिया दिने
मेरो अहिले हालै बजारमा काँचो कफी भन्ने बिजुर आएको छ। म खेल्दा छु, सोनी विशी बहिनी हुनुहुन्छ मोडलमा, अनि मेरो युट्युब च्यानल आरके कुमार साईमा गएर हेरिदिनु होला। काँचो कफी भन्ने अहिले बजारमा एकदम चाहिँ छ्याछ्याती बजारमा फैलिसकेको छ। युट्युब च्यानलमा गएर तपाईँले आरके कुमार साई भनेर युट्युब च्यानलमा हानिदिनु होला, हेरिदिनु होला, इन्जोय गरिदिनु होला। दर्शकहरूलाई यही भन्न चाहन्छु। हस् हस् त, नमस्ते।
राष्ट्र स्वतन्त्र पार्टीको महाअधिवेशनमा चाहिँ खल्ली बल्ली भइरहेछ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
मूलत के त भन्दा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा खल्लीबल्ली पनि हुन्छ होइन, विवेचना पनि हुन्छ। यी कुराहरू स्वभावतः हुने कुराहरू, यसलाई मैले खासै त्यति महत्त्वपूर्ण रूपमा हेरेको छैन। किन भन्दाखेरि मान्छेले आफ्नो क्षमता, योग्यता, दक्षता, योगदान, विज्ञता र चाहिँ अनुभव र त्याग, तपस्या, समर्पणलाई पनि मूल्याङ्कन हुनुपर्छ होइन भन्ने खालको चाहिँ के भन्दा आफ्नो चाहिँ के भन्दा उत्कण्ठा जाहेर गर्नु त्यो स्वाभाविक प्रक्रिया हो।
हजुर हजुर,
यो हल्ली खल्ली पनि हुन्छ, अब तछाड मछाड पनि हुन्छ। यो चाहिँ किन महाधिवेशनको प्रक्रियाबाट एउटा नेतृत्व चयनको प्रक्रिया पनि हो। मूलत के भन्दा अब नेतृत्व चयनमा अब भनौँ सर्वशक्तिमान रूपमा रहेका
नेतृत्व चयनमा चाहिँ घोटाला भयो भनेर विरोध गरिरहेछ नि कार्यकर्ताहरूले,
अनि यस्तो घोटालाको कुरो के त भन्दा अब तपाईँको समर्थनका कुराहरू आउँछन्, समर्थनमा डिबेट पनि हुन्छ, नेगेटिभ पोजिटिभ कुरा पनि आउँछन्। तथापि चाहिँ अब रवि लामिछानेलाई यथावत रूपमा पार्टी सभापतिको रूपमा चाहिँ मनोनयन गरेको अवस्था छ भने बालेन्द्र शाहलाई सम्मानित प्रधानमन्त्रीलाई संसदीय दलको वरिष्ठ नेताको रूपमा चयन गरेको छ भने महामन्त्री मनोनयन भएको अवस्था छन्। आज बन्द सत्र चलेको अवस्था छ, हल्ली गल्ली भएकै अवस्था छन्। अब भोलि चाहिँ के भन्दा निर्वाचन छ।
होइन? यसले त नातावाद कृपावाद देखायो नि त।
अनि नातावाद कृपावादको अर्थ के त भन्दा नातावाद कृपावाद बहुमतको जहाँ कदर हुन्छ डेमोक्रेटिक वेमा तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको समर्थन र चाहिँ असमर्थनको कुरा हुन्छ। भारी बहुमतबाट सदनमा पनि हेर्नु न, हुन्छले हुन्छ भन्नुहोस्, हुन्नले हुन्न नभन्नुहोस्, औँलो ठडाउनुहोस् भन्ने कुरा त आउँछ नि त। त्यसले गर्दा यी कुराहरू आउँछन्। यसलाई त्यति चाहिँ हामीले चाहिँ व्याख्या विश्लेषण गर्नुभन्दा पनि अब यो महाधिवेशनमा प्रतिस्पर्धात्मक परिस्थिति चलेको अवस्था छ।
हेर्नुहोस् त, महाधिवेशनको चुनाव हुनु अगाडि नै मिनरल वाटर बोतलमा चाहिँ रवि लामिछानेको पोस्टर टिकाएर चाहिँ त्यहाँनिर चाहिँ भाइरल गरिरहेछ। यसको अर्थ के हो त? किन रवि लामिछानेको त्यो मिनरल वाटर बोतलमा चाहिँ फोटो टिकायो, कारण के छ बताइदिनुहोस्।
अब यस्तो हो किन मान्छे जीवन यस्तो कुरो के छ भन्दाखेरि जल नै जीवन हेर्नुहोस् होइन, हेल्थ is wealth हो। अब जल बिना त मान्छे कुनै बाँच्न सक्दैन। त्यसैले के भन्दा एउटा नेताको अब चाहिँ फोटो टाँसेर चाहिँ अब प्रदर्शन गरे भने त्यति ठुलो चाहिँ यसलाई मैले विज्ञापनको रूपमा लिँदैन। हुन त डिडिसीको चाहिँ अब प्रदर्शनको हुँदा डिडिसीको पनि सिआइबीले छापा मारेको छ लैनचौरमा होइन। त्यो हुनाले के छ भन्दा जहाँ भनौँ नकारात्मक कुरालाई जहाँ लिएका छन् सकारात्मक
होइन, विगत कालदेखि नै हामीले यत्रो महाधिवेशन हेरेर तर कुनै पनि मिनरल वाटर बोतलमा कुनै नेताहरूको पनि फोटो टाँगेको थिएन, तर राष्ट्र स्वतन्त्र पार्टीको महाधिवेशनमा रवि लामिछानेको फोटो टाँग्नुको कारण के हो?
कारण के हो भन्दा एउटा लोकप्रियताको हिसाब हेर्नुहोस्। किन भन्दाखेरि होइन एउटा कुरो के किन तपाईँको फोटो किन टाँसेन, मेरो किन टाँसेन, र लोकप्रियताको कुरा हो।
त्यसलाई लोकप्रिय मान्नुहुन्छ? होइन, फोटो टाँस्नु पर्ने आवश्यकता किन पर्यो रवि लामिछानेलाई?
आवश्यकता भनेको के भन्दा फोटो टाँस्दैमा अब त्यसमा के कस्तो खालको नकारात्मक सन्देश गएको त अर्थ भयो होइन भन्ने यो डेमोक्रेटिक वेमा गलत सन्देश जानु भनौँ, पोजिटिभ नेगेटिभ कुराहरू गुण दोष सबै हुन्छ।
गलत सन्देश गइरहेछ भनेर त्यहाँ विरोधको आवाज उठिरहेछ।
अब चाहिँ बालेन्द्र शाहले चाहिँ के भन्दाखेरि चिज खाएको पनि हल्ला भयो, अब गोल्ड स्टार जुत्ता लगाएको पनि प्रचार भयो होइन। अब त उनीहरू डिडिसीको चाहिँ उहाँ जाँदाखेरि प्रचार भयो
के रवि लामिछाने सभापतिको पदबाट हार्छ भन्ने डरले चाहिँ त्यो मिनरल वाटर बोतलमा चाहिँ फोटो राखेको हो?
होइन। यो भनाइको फरक हो। तर के त भन्दाखेरि तपाईँको चाहिँ अब अहिले तपाईँले भन्नुहुन्छ भने बसमा हेर्नुहुन्छ भने रवि लामिछाने बालेन्द्र शाहका फोटाहरू राखेका छन्, पूर्व भनौँ हाम्रो जनप्रिय राजा वीरेन्द्रको चाहिँ वंशका चाहिँ फोटा राखेका छन्। त्यो श्रद्धा र सम्मानको कुरा हो। हामीले अब चाहिँ मिनरल वाटरको बोतलमा चाहिँ के भन्दा रवि लामिछानेको फोटा किन राखे भन्ने खालको यो डिबेटको वस्तु मलाई लाग्दैन।
राख्नु उचित हो कि होइन तपाईँको विचारमा?
होइन, राख्नु राम्रो कुरा हो, श्रद्धा राखे जबरजस्ती राखाइयो त होइन नि त। त्यो के अर्थ भयो त? रवि लामिछानेको फोटो मिनरल वाटरमा राख्दाले के नकारात्मक सन्देश गयो त? एउटा नेता
चुनावको बेला फोटो राख्दाखेरि चाहिँ दबाब पर्ने भयो नि त
यो चुनाव यस्तो होइन, यो चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ आसन निर्वाचन होइन, होइन 3 करोड नेपालीले चुन्ने चुनाव पनि होइन। पार्टीका चाहिँ के भन्दा 4000 समथिङ चाहिँ भनौँ पार्टीका समर्थक केन्द्रीय सदस्य आदि
होइन? पार्टीको नेता चुन्दाखेरिबाट चाहिँ यसरी चाहिँ दबाब पारेर चाहिँ फोटो टिकाउनुको कारण के थियो त?
होइन। दबाब त तपाईँको मनमा गरेको छ, मनमा विराजमान भएको छ, मनमा सम्मान छ भने विज्ञापन गर्नुहोस् नगर्नुहोस् त्यो त भएरै छोड्छ। हेर्नु त सम्मानका कुराहरू हुन्। त्यसमा के भन्दा पानीमा चाहिँ मिनरल वाटरमा फोटो टाँस्दैमा चाहिँ विज्ञापन र प्रचार चाहिँ के भन्दा आफ्नो पक्ष
यदि रवि लामिछानेको मात्रै फोटो राख्नु थियो भने अरू कार्यकर्ताकोहरूको फोटो किन टाँसेन मिनरल वाटरमा?
होइन।
स्वतन्त्र रूपले किन त्यो फोटो टसाएन?
किन टाँसेन भन्दा पार्टी चाहिँ एउटा घरको के हुन्छ माउ हुन्छ नि त, घरको एउटा चाहिँ माउ हुन्छ, घरको चाहिँ बाउ चाहिँ के भन्दा अभिभावक हुन्छ।
हजुर
यो पार्टीको चाहिँ अभिभावकत्व ग्रहण गरेको व्यक्तित्व र नेतृत्व रवि लामिछाने भएको हुनाले उहाँको सम्मान स्वरूप चाहिँ फोटो राखिएको यो अर्थमा बुझ्दा राम्रो हुन्छ।
होइन, रवि लामिछानेले विगतका दिनमा के भन्दै थियो भने मलाई चाहिँ लोभ सत्ता पावर कुर्सीको चाहिँ मलाई सभापतिको लोभ लालच छैन भनेर उहाँले चाहिँ भाषणबाजी गर्नुभएको थियो भने आज महाधिवेशन हुने गर्ने क्रममा चाहिँ आफ्नो फोटो चाहिँ मिनरल वाटरमा टाँस्नुको कारण के हो फेरि बताइदिनुहोस् तपाईँ।
होइन, तपाईँको प्रश्नलाई म सम्मान गर्छु होइन। रहेको कुरो के त भन्दाखेरि अब पार्टी सभापति त प्रधानमन्त्री हुन चाहन्थ्यो होला होइन। अब चाहिँ भर्खरै तपाईँको जन्मेको, भर्खरै द्वितीय प्राप्त गरेको चाहिँ पार्टीको सभापतिले कुनै इच्छा आकाङ्क्षा लोभ लालचा नराखेर बालेन्द्र शाहलाई समर्थन गरेर मन्त्रित्व प्रधानमन्त्री भएर देशलाई चलाउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, मेरो साथ समर्थन रहन्छ भन्ने हिसाबमा एउटा त्याग तपस्याको बलिदानका कुराहरू पनि आएका हुन्। त्यो हुनाले के भन्दा
हिजोसम्म रवि लामिछानेले त्यागी नेता भनेर चाहिँ उपनाम आएको थियो, तर हिजोको दिनमा चाहिँ महाधिवेशनमा चाहिँ सत्ता पावरको फेरि लोभ लालच चाहिँ रवि लामिछानेमाथि चाहिँ जाग्यो भनेर आरोप लागिरहेछ।
होइन, यस्तो यो त के त भन्दाखेरि त 35-40 वर्षसम्म आज प्रचण्डजी देउपाजी होइन, अब भनौँ न केपी शर्मा ओलीजीले त चाहिँ 35 वर्षसम्म आफ्नो अध्यक्ष आफ्नो कसैलाई हस्तान्तरण गर्नु रूपान्तरण हस्तान्तरण गर्नु भएन नि।
हजुर,
आज के परिणति भयो उहाँको कर्मले गर्दा उहाँको नेगेटिभ कुराहरू बोल्न हामी बाध्य भएका छौँ। उहाँले असल कर्म गरिदिएका भए आजै हेर्नुहोस् देशका चाहिँ अर्थमन्त्री अर्थ प्रणाली जबसम्म सबल हुँदैन देशको विकास हुँदैन। देशमा 2046 सालदेखि हालसम्मका अर्थमन्त्री अल are the corrupted चाहिँ फाइनेन्स मिनिस्टर छन्। हेर्नुहोस् यी सबै क्रमशः कारबाहीमा पर्छ। विष्णु पौडेल कारबाहीमा परेको अवस्था पनि छ, अब जनार्दन शर्मा कुरा आएका छन्, it may be चाहिँ बाबुराम भट्टराई पनि आउन सक्ने अवस्था छ। त्यो हुनाले के भन्दाखेरि अहिले भर्खरै तपाईँको चाहिँ के भन्दा उदयमान भएको पार्टी न हो, उसले कुनै सत्ता विरासत 4-4-5 वर्षसम्म सत्ता चलाएको त छैन। अब रवि लामिछाने लोभको चाहिँ लालची र लुलुप्सा गर्यो भन्न चाहिँ मिल्दैन। यो त morning shoot of the day हो। एउटा त्यागी नेताले त्यस्तो एउटा सानो पार्टीले एउटा वृक्ष रोपेर फलफुल फलाएर आज देशका चाहिँ सम्पूर्ण जनताहरूले सबै पार्टी आस्था सिद्धान्त विचारलाई त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी भनौँ न चिन्हमा छाप दिएर जुन बहुमत प्राप्त गरेको हुनाले ऊ त 5 वर्ष पनि त रहनु भएको छैन। 3 महिना चाहिँ सरकार चलेको अवस्थामा उनले पार्टीप्रति भनौँ लोभ लालच चाहिँ गरेको यो अर्थमा चाहिँ लिन मिल्दैन जस्तो लाग्छ मलाई।
जस्तै रवि लामिछानेले विगतका सरकारको पालामा चाहिँ महाधिवेशन भएको बेलामा चाहिँ मासु भात भनेर चाहिँ ट्याग लगाइरहेको थियो, आरोप लगाएको थियो। आज हेर्नुहोस् त्यही आरोप चाहिँ रवि लामिछानेलाई चाहिँ महाधिवेशन गर्ने क्रममा चाहिँ 9-9 क्विन्टल खसीको मासु पाकिरहेछ, मासु भात भनेर चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको टाउकोमा चाहिँ आरोप लागिरहेछ।
ए भाइ मासु भात खान नपाउने यार, कस्ता कुरा गर्नु त?
किनभने हिजोसम्म त रवि लामिछानेको पार्टीले विरोध गर्थ्यो
होइन, खान त पऱ्यो नि त, मासु भात खाँदैमा कुन ठुलो कुरो भयो र?
होइन? महाधिवेशन गर्नु लागि गएको कि मासु भात खानुलाई गएको चितवन?
ए बाबरे, विगतमा हेर्नुहुन्छ भने तपाईँको पार्टीका कार्यकर्ताले चाहिँ त टी सर्टमा चाहिँ पार्टीका चाहिँ के भन्दा झन्डा राखेर तपाईँको चाहिँ भोज भतेर हजारौँको चाहिँ भएका कुराहरू यो त होइन खिलाफ भन्दा पनि त मासु भात खाए भन्दैमा विरोध किन भने?
त्यसको त खिलाफ थियो रवि लामिछाने होइन? अरू दल पार्टीले जे गर्यो त्यही गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि।
होइन, ए बाबा, ए मासु र भात खानै नपाउनु त भने राष्ट्रिय स्वतन्त्र मासु भात खाने के होइन विगतको पार्टीले त चाहिँ पैसा दिने, भोज भतेर गर्ने, अब चाहिँ मान्छेलाई के भोटमा किन्ने, आफ्नो पक्षमा लिने, त्यो खालको गलत राजनीतिक परिवेशलाई उसले पर्दाफास गरेका हुन् क्या।
अनि विरोध किन गरेको त? विगतका पार्टीले किन विरोध गरेको, खेदो किन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले? हेर्नुहोस् त, हिजोको त्यो महाधिवेशनमा चाहिँ कार्यकर्ताहरूको सुनको सिक्री, लकेट, बास्केट 5-6 जनाको 10-12 तोला सुन हरायो। त्यो कसले सुन लुट्यो?
होइन, तपाईँलाई त्यो भिडभाडमा सुन लाएर जानु कसले भनेको थियो भने अब पार्टी सभापति हो।
इमान्दार पार्टी भन्थ्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टी त।
एकदम तपाईँले के राष्ट्रिय स्वतन्त्र पार्टीले चोरो भन्न मिल्छ त?
होइन, यदि राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ता बाहेक अरू कुन दलको पार्टीका नेताहरू थिए नि त?
ए बाबा, त्यहाँ त हेर्नुहोस्, होइन बालेन्द्र शाहलाई हेर्न, सुन्नुहोस्, रवि लामिछानेलाई हेर्न, त्यो महाधिवेशन
के नेताहरूले चोरेको त त्यो? कि बालेन्द्र शाहले चोरेको कि रवि लामिछानेले चोरेको त्यो? होइन, सुन हरायो त हरायो, कहाँ हरायो त्यसको जवाब दिनुहोस् मलाई।
तपाईँले सुन्नुहोस् मेरो कुरा के अरे, चोरी लगाउने र आरोपको कुरा होइन, भिड भडक्कामा सुन लकेट लाएर सुन्नु न, जान पनि एउटा के भन्दा समय हेर, काल हेर, विषय हेर भन्ने कुराहरू पनि आउँछ। त्यसमा आफू पनि पहिला सुरक्षित हुनुपर्छ। त्यहाँ के राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै मान्छे नभएर विभिन्न खालका मान्छेहरू भिडमा है होइन, तपाईँले देख्नु भएको छ
कुनै पनि व्यक्तिहरू, अरू व्यक्तिहरू त्यहाँ छैनन्। किन 5000 व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू छन्
होइन, त्यहाँ धमिलो पानीमा माछी मार्नको लागि चाहिँ के भन्दा सुन गहनामा टार्गेट भनेर त्यहाँनिर स्न्याचिङ भएको होला, लुटिएको होला, अनुसन्धान होला, यो स्वाभाविक प्रक्रिया हो। धमिलो पानीमा माछा मारे होला, पकेट मारे होला त अनुसन्धान हुन्छ भने पार्टीलाई नै अब तपाईँले अब यो अब तपाईँ सुन्नु, अब तपाईँको चाहिँ सुन्नु न, अब होइन कसले कसले होइन कसले लुट्यो हेर्दै जानुहोस् न, पुलिसले अनुसन्धान गर्छ, पत्ता लाग्छ।
भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ त्यो अधिवेशनमा चाहिँ बाहिरको मान्छे आएर चाहिँ त्यो सुनहरू लुटेर लगेको हो त?
हामीले त पहिला के भन्यो भने यो घटनास्थललाई फेरि समारोह स्थललाई सुरक्षा गर्नको लागि चारैतिर सीसीटिभीको व्यवस्था गर्नुपर्छ, सेक्युरिटी पोइन्ट अफ भ्यूमा भन्यो।
होइन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो यसरी समर्थन किन गर्ने, कारण के हो तपाईँ?
तर समर्थन होइन, हामीले चाहेको के भन्दा आज 20औं वर्षदेखि यो देशमा जबसम्म युवाहरूले राजनीतिकमा हस्तक्षेप गरेर देशको सत्ताको बागडोर जबसम्म देशका युवाहरूले आफ्नो हातमा लिँदैनन् तबसम्म यो देशको विकास, समृद्धि, उन्नति र युवा स्वरोजगार, कृषिमा क्रान्ति किञ्चित रूपमा हुन सक्दैन भनेर हामी रोडमा यही माहिती गरेर मण्डलमा हामी युद्ध गर्दै आएको अवस्था हो। त्यसैले युवाहरूले अहिले चाहिँ लेट टु वेट, 3 महिना भएको छ, कम्तीमा हामीले 1 वर्ष हेरौँ, 5 महिना भनौँ अब 2 वर्ष हेरौँ, उनले गरेका हरेक गतिविधिलाई नेगेटिभमा नजाउँ न, सकारात्मक कुरालाई त समर्थन गर्नु पर्यो भन्ने मान्यता हो। ए बाबै त भिडभाडमा के हुन्छ, चोरी चकारी हुन्छ, यो चाहिँ यदा कदा यस्ता घटना नहुने होइनन्। तथापि चाहिँ के भन्दाखेरि
त्यो सुन हराएको चाहिँ कसले लग्यो त भनिदिनुहोस्।
अरे कसले लग्यो त प्रहरीले अनुसन्धान गर्दैछ, अब मान्छे त स्क्याचिङ हुँदैछ।
2 दिन भइसक्यो फेला परेको छैन, लग्यो त लग्यो, कसले लग्यो
ए बाबै त्यहाँ होइन पुलिसको होइन पुलिसको लट्ठीमा लट्ठी चलाउँदै मात्र के थाहा हुँदैन नि, तपाईँको चाहिँ अनुसन्धान हुन्छ, कसरी कुन ठाउँबाट के हेऱ्यो।
भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कार्यकर्ता पनि सुन चोर्ने पनि त्यहाँ मान्छेहरू छ भन्ने हामीले यसरी बुझ्नु पर्यो।
अनि यो कुरा होइन, यो कुरो तपाईँले फिर्ता लिनुहोस्, तपाईँ एउटा युवा पनि हो, जिम्मेवार नागरिक पनि हो, तपाईँ हो, तर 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 तपाईँले के भन्दा सुन्नुहोस् गयो होइन, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँ घटना जानुभएको छ।
अब होइन होइन, सुन हराएको छ, हराएको हो, तर लग्यो कसले? त्यहाँ कुनै व्यक्तिहरू, बाहिरको व्यक्तिहरू त्यहाँ उपस्थित छैन। किनभने त्यहाँ त्यो भिडमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरू मात्रै छन्, समर्थनहरू मात्रै छन्।
एउटा कुरा तपाईँले एउटा के भन्दाखेरि त्यहाँ चाहिँ के अरे बाहिरका मान्छेहरू चाहिँ पकेटमाराहरू गएर घटना घटाएको हुनाले पार्टीलाई तपाईँले दोष दिनु भएन नि। लेट टु इन्भेस्टिगेसन अनुसन्धान हुन्छ, त्यो हुनाले चाहिँ के त भन्दाखेरि यो कुरालाई चाहिँ थाती राखौँ र चाहिँ के भन्दा यो चाहिँ महाधिवेशन सफल हौ ताको चाहिँ शुभकामना पनि व्यक्त गर्दछु।
कस्तो माटो कस्तो ताइन तुइको यार, कसले पागल म दिएछ माइक यार। सुनहरू हरायो तर आजको दिनसम्म पनि त्यो सुन फेला पारेन, किन?
किन भन्दाखेरि तपाईँको के भन्छ प्रहरीको चाहिँ कुनै जादुको लट्ठी हुँदैन कि, हेर्नुहोस् इन्भेस्टिगेसनको पार्ट हुन्छ, त्यसमा चाहिँ के भन्दा यो घटनास्थलको परिस्थितिका कुराहरू हुन्छन्, मान्छेको सर्वेक्षणका कुरा हुन्छन्, इभेन त्यहाँ सिसिटिभीबाट पनि फुटेजको चाहिँ आइडेन्टिफिकेसन गर्ने कुराहरू आउँछन्।
हजुर,
इन्भेस्टिगेसनमा अब हाम्रो के छ भन्दा कुनै पनि अपराधमा संलग्न व्यक्तिहरू 100 जना बरु निरपराधी चाहिँ अपराधी छुटुन्, तर एकजना पनि निरपराधी नपरोस् भन्ने एउटा कानुनी मान्यता पनि छ। प्रहरीले अनुसन्धान गरिरहेको छ, जो जसले सिक्री लुटे, ब्रासलेट लुटे तिनीहरूलाई इन्भेस्टिगेसन लुट्ने होइन, ए भए लुट्ने भनेको त स्न्याचिङ गर्ने समूह हुन्छ, तपाईँको चाहिँ पकेट माराहरू हुन्छ, त्यो पेसामा लागेका व्यक्तिहरू हुन्छन्, त्यस्तो भिड भडक्कामा चाहिँ अवसर खोजेको हुन्छ, कसले सुन लागेको छ, कसले खल्तीमा पैसा राखेको छ, कसले चाहिँ भनौँ
होइन, त्यो लुट्ने व्यक्ति चाहिँ को होला तपाईँको विचारमा? अन्दाज गर्नुहोस्, अनुमान गर्नुहोस् तपाईँ। होइन, त्यो अधिवेशनमा चाहिँ त्यो प्रवेश गर्नुलाई त अरू व्यक्तिलाई त इजाजत त छैन नि त।
ए बाबु प्रवेश गरेर तपाईँको खुल्ला तपाईँको चाहिँ मञ्च छ नि त, त्यसमा त कोर साइडमा भित्र त प्रवेश गर्नलाई त्यहाँ भनौँ कार्यकर्ताहरू
त्यहाँ त कडी कडाउ त निगरानीमा राखेको थियो नि त।
निगरानीमा रहेको अवस्थामा के भन्दा चोरले चाहिँ के भन्दा बाजा बजाएर मैले चाहिँ तपाईँको सिक्री लुट्दैछु भनेर आउँछ र भने होइन।
त्यो त बाहिरको चोर आएको जस्तो त मलाई लागेन, घरकै चोर हुनुपर्छ मेरो विचारमा चाहिँ।
तपाईँको दृष्टि होइन, तपाईँको दृष्टिकोणमा तपाईँले भन्न पाउनुहुन्छ, तर के त भन्दा 2000% राजसपा समर्थक कार्यकर्ताहरूबाट यो घटना घटेको 2000% छैन। यी चाहिँ पकेट मारा र चाहिँ के भन्दा यो खालको समूहले चाहिँ के भन्दा अपराध घटाएको छ। ती कानुनी कटघरामा 1% 2% let have to wait हेर्नुहोस्, यो विश्वास गर्नुहोस् तपाईँ।
जस्तै एमालेको महाधिवेशन हुँदाखेरि एउटा व्यक्तिको एउटा महिलाको सुन हराउँदाखेरि उनीहरूका कार्यकर्ताले चोरेर लुटेर लग्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका टिमले चाहिँ आरोप लगाएको थियो भने आज राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हुँदै गर्ने क्रममा चाहिँ त्यस आफ्नै कार्यकर्ताको सुनहरू गहनाहरू लुटिन्छ, खोसिन्छ, हराइन्छ, तर त्यो व्यक्ति फेला पार्दैन।
होइन ठिक छ, हो ठिक छ, ठिक छ हो। तपाईँले राम्रो क्वेसन गर्नुभयो। अब तपाईँको के भन्दाखेरि अब जाऊ एमालेको महाधिवेशनमा पार्टीकै मान्छेले चोरेका हुन् भन्ने कुरो तपाईँले गर्नुभयो, ल ल ठिक छ।
आरोप लगायो राष्ट्रिय स्वतन्त्र पार्टीका टिमले।
अर्को कुरो के त भन्दा ल ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ कुनै कार्यकर्ताले चोरेका रहेछन् र प्रमाणित हुन्छ तिनलाई पनि कारवाही हुन्छ। तपाईँले यो भन्नु न, तपाईँ गर्दैछ, किन भन्दाखेरि गर्दैछ हुँदैछ।
आजसम्म किन खोजी निजी गरेन त?
तपाईँको चाहिँ 2 या 3 दिनमा त्यो मान्छे पत्ता लाग्छ। ल यो
लुटेर त धेरै टाढो त गएको छैन त्यो सुन फेला पर्नेले, चोर्ने त त्यही छ, त्यही टिमभित्रै छ।
टाढा जाने भनेको मैले भने प्रहरीको लट्ठीमा जाने त हुँदैन नि।
ऊ 9-9 क्विन्टल खसीको मासु पकाएर मजाले भोट बेचेर खाइरहेछ।
ए तपाईँलाई के आपत्ति? खसीको मासु खाउँ, राँगाको मासु खाउँ, भङ्गुरको मासु खाउँ, वाट तपाईँलाई आपत्ति के त? मासु खान नपाउने, भात खान नपाउने
होइन, सरकारसँग बजेट छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको 9-9 क्विन्टल मासु खाने बजेट कहाँबाट आयो?
कस्तो सरकारको
कहाँबाट आयो?
त लबी छ, दुनियाँ छ। तपाईँको त अहिले त सिस्टम थाहा छैन, थाहा छैन।
होइन, जनता त गरिब छ नि, जनताहरू सिटामोल खाने पर्ने अवस्था छैन।
सुन, ए त्यही गरिबी निवारण गर्नको लागि युवाहरू आएको हो, त्यसले मासु भात खान नपाउने भने भोका पेटले चाहिँ राजनीति हुन्छ, भोको पेटले सेवा गर्छन्। तपाईँले खानाको पनि कुरा गर्नुहुन्छ के भन्नु? यो त लज्जास्पद कुरो, मासु भात खायो अरे, यो के कुरा गरे तपाईँले भने? खानु दिनु परेन भने
हो, मासु भात खाने पार्टीले अरूको विरोध किन गर्ने, खेदो किन गर्ने?
के कहाँ खेदो गरेको छ? खेदो गरे भाइ कहाँ के
एमालेको विरोध गरेन, राष्ट्रिय स्वतन्त्र पार्टीले, काङ्ग्रेसको गरेन, माओवादीको गरेन, यिनीहरू मासु भात पार्टी भनेर आरोप लगायो नि त।
कसैको गरेको छैन। आज होइन, कसै कहिले लगायो?
अब त आरोप त राष्ट्रिय स्वतन्त्र पार्टी मासु भात पार्टी भनेर ट्याग लागिसक्यो हिजोको दिनदेखि।
तपाईँले लाएर हुँदैन, तपाईँ एकजना लाएर हुन्छ भने 3 करोड नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छ, युवाको पक्षमा, तपाईँ एउटा विचार हुन्छ, तपाईँ विरोध खान्छ, मासु खान्छ, भात खान्छ, खसी खान्छ, खान्छ।
आज त्यही युवाले चाहिँ मासु भात पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आरोप लगाएर छ। ल ठिक छ, हर्क साम्पाङलाई झुटा मुद्दा फसाउनुको लागि 5 करोडको आरोप लगाएर चाहिँ उसलाई चाहिँ जेल, जिन्दगीभर जेलमा लगेर कोच्नुहोस्, अनि मात्रै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी चेनले अगाडि बढ्छ भनेर यसरी अभिव्यक्ति दिनु त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता, त्यो पनि आफ्नै राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीको अगाडि बोल्दा पनि हर्क साम्पाङलाई झुटा मुद्दा लगाएर फसाएर जेलमा चढाउनु पर्छ भनेर अभिव्यक्ति दिँदाखेरि त्यहाँ प्रहरीहरूले किन चुप लाग्यो?
अब सुन्नुहोस्, होइन बोल्न पाइन्छ, किन बोल्न पाइन्छ?
यस्तो अपराधित बोल्नुहुन्छ कसरी पाइन्छ?
सुन्नुहोस्, किन पाइन्छ भन्दाखेरि यदि चाहिँ हर्क साम्पाङले गल्ती गरेका छैनन्, पारदर्शिता छ भने उनलाई कानुनी कारवाही हुँदैन, उनी सम्मानयोग्य छन्। कसैले भन्नु भन्दा सुन्नुहोस्, पाँच झुटो मुद्दा एउटा कुरा होइन, तपाईँले सच्चिएर मसँग क्वेसन गर्नुहोस्।
होइन, 5 करोडको झुटो मुद्दा लगाएर जेलमा सडाउनु पर्छ भनेर अभिव्यक्ति दिँदाखेरि के सही बोले त्यो व्यक्तिले?
उहाँले सुवाङ पारुङको नाममा ब्रिटेनबाट पैसा आएको छ, त्यो पारदर्शी हुनु पर्यो। सुकुम्बासीको नाममा क्युआर पनि राख्नु भएको छ, त्यो पनि पारदर्शी हुनु पर्यो। किन भन्दा एउटा नेता एउटा नेतामा आएको आरोपलाई प्रतिवाद गर्नुपर्छ।
खोज्नुहोस् न, हिसाब खोज्नुहोस्।
कुनै कार्यकर्ताले कारवाही गर्नुपर्छ, बिना प्रमाण बिना त्यो कारवाही हुँदैन, उहाँलाई कारवाही हुन्छ जस्तो।
तपाईँले त्यो भिडियो हेर्नु भएको छैन।
तर रहेको
5 करोडको झुटा मुद्दा लगाएर फसाउनु पर्छ भनेर जेल हाल्नु पर्छ भनेर अभिव्यक्ति दिँदाखेरि त्यो व्यक्तिले त्यो भिडियो हेर्नु भएको छैन, तपाईँलाई थाहा छैन।
फसाउनु अभिव्यक्ति दिँदैमा कारवाही हुन्छ भन्ने छैन नि त, त्यसलाई प्रमाण
किन एउटा इमान्दार व्यक्तिको चाहिँ बदनाम भयो नि त, दाग लाग्यो नि त।
होइन। जब उहाँ स्वच्छ हुनुहुन्छ भने दाग कसरी लाग्छ? यदि उहाँ क्लियर हुन्छ भन्दैमा हुन्छ।
होइन, मन्त्रीको अगाडि यसरी झुटो आरोप लगाउँदै गर्ने क्रममा त्यो मन्त्री किन मन बस्यो?
यहाँ के भनेन्?
एउटा निर्दोष व्यक्तिलाई 5 करोडको झुटा आरोप लगाएर जेलमा सराउनु मिल्छ?
जेलमा सडाएको देख्नु भएको छ तपाईँ?
त्यस्तो शब्द बोल्नुहुन्छ? खेल त हो, बच्चाको खेल हो।
तपाईँहरू बुझ्नु नसोध्नु, त्यो प्याक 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 गरेर नबोल्नु क्या, बुझेर रहेको कुरा सुन्नु पहिला।
हो, तपाईँ बुझ्नुहोस् पहिला, उसले सही बोले कि गलत बोले बोल्नुहोस्।
तपाईँले क्वेसन गरेका कुरा जनताले बुझ्नुपर्छ। हर्क साम्पाङ निर्दोष छन्, राष्ट्रवादी व्यक्तित्व हुन्, राम्रो काम गरेका छन् भने कसैले भन्दैमा उनलाई जेलमा सडाइन्छ, बिना प्रमाण चाहिँ कानुन प्रभावित हुँदैन।
होइन, कानुनको अगाडि त्यस्तो शब्द किन बोल्यो, कसरी आँट गर्यो?
तर के भने होइन, के बोल्न त के को आँट प्रजातन्त्रमा चाहिँ के भन्दा जे पनि भन्नाले मुख छाडेर बोल्न पाइँदैन, अरू सब बोल्न पाइन्छ, आरोप लाउन पाइन्छ।
होइन, झुटा आरोप लगाएर मान्छेको जिन्दगी बर्बाद गरिदिने, करियर बर्बाद गरिदिने, त्यो पनि मन्त्रीको अगाडि
आरोप लाएर के होइन, हर्क साम्पाङलाई पक्राउ गरेको छ, अनुसन्धान ल्याएको छ, हावा कुरा गर्नु तपाईँले।
भोलि पक्राउ गरेर जेलमा हालिदिनु के गर्ने?
अब भोलि यो कुरा भोलि हेर्नुहोस् न, अहिले यो कुरा गर्नुहोस् न,
उहाँ पनि त हर्क साम्पाङ एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ, जिम्मेवारी नेता हुनुहुन्छ, उहाँलाई पनि चुनावमा जिताएर पठाएको हो।
भोलिको कुरा एउटाले कसैले आरोप लगायो भन्दैमा
एउटा पार्टी सानो पार्टी भन्दैमा लाल छाना लगाएर त्यसरी बदनाम गर्नु मिल्छ?
तपाईँहरूकै कमजोरी के छ भने
दुई तिहाईको सरकार भयो भन्दैमा दम्ब देखाउनुहुन्छ?
तपाईँहरूमा न राष्ट्रिय राजनीति छ, एउटा व्यक्तिको पछि लगाएर कुकुर भुके जस्तो भुक्नुहुन्छ, देशको परिस्थिति के हो त बुझ्नुहुन्न, राजनीति के हो बुझ्नुहुन्न। यो बाबै चाहिँ एउटा भन्यो भन्दैमा प्रमाण बिना चाहिँ कसैलाई कारवाही हुन्छ यार?
अनि त्यस्तो व्यक्तिलाई किन कारवाही गरेन त सरकारले?
के को कारवाही गर्ने? बोल्ने स्वतन्त्रता त बोल्यो, प्रमाणित भयो भने कारवाही हुन्छ, प्रमाणित भएन भने हर्कजीलाई केही पनि हुन्छ।
अब त्योभन्दा ठुलो प्रमाण तपाईँलाई कसरी देखाउँ?
हर्ककै चाहिँ पछि लगाएर हर्कै जिन्दाबाद हिँड्ने कुरा आएन नि यार।
अनि त्योभन्दा ठुलो प्रमाण छ कहीँ? अब
प्रमाणको कुरा त के भन्दा अनुसन्धानले बताउने कुरा हो, तपाईँले हामीले गर्ने कुरा हो। तपाईँ इन्भेस्टिगेटर हो, तपाईँले फौजदारी अभियान चलाउनुहुन्छ, त्यो त अनुसन्धान गर्ने पाटा छन्, ऐन छन्, कानुन छन्, नियम छन्, जुडिसियल सिस्टम छ।
जसको लाठी त्यसकै भैँस बराबर भयो, जसको लाठी त्यसकै भैँस।
होइन, हुँदैन, हुँदैन। राइट is होइन, यसको अर्थ राइट is might भन्छ। तब अब हुँदैन, पहिला थियो, अब हुँदैन। अब हरेक जनताले न्याय पाउँछन्। यो सरकारले पनि गल्ती गर्छ भने जसरी चाहिँ जेनजी पुस्ताले चाहिँ किन बहिर्गमन गराए त्यो हामीले गराउँछौँ। हामीले त अहिले के भन्दा ठिक छ, युवाहरूले केही गर्ने आँट जमर्को गरेको छ, भ्रष्टाचारलाई कारवाही गर्दै गरेको छ, शिक्षामा परिवर्तन गरेको छ, वैज्ञानिक पाटाघाटाहरू बढेका छन्, विश्व समुदायले नेपाललाई चाहिँ हेर्ने दृष्टिकोणमा फरक परेको छ, जनताले आशा लिएका छन्। यो आशालाई निराशामा परिणत नगरेर अहिलेको सरकार, युवा सरकारलाई हामीले साझा रूपमा चाहिँ सहयोग, समर्थन र सल्लाह दिने हो। यदि गल्ती गर्छ भने तपाईँ हामी नै काफी छौँ यो सरकारलाई पतन गराउनको लागि। That is my guarantee. के कुरा गर्नु तपाईँ?
महाधिवेशनमा हेर्नुहोस् त, युवाहरूको मनोबल गिराउने काम गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले अध्यक्षले भनेर आरोप लागिरहेछ।
कसरी गर्यो भने
अरू कसैले आरोप लगाएको छैन, उम्मेदवारले आरोप लगाएको छ, उसको लिस्टबाट नाम हटाइदियो, लेबी तिरेको छु, हाम्रो नाम किन अहिलेको अहिले हटाइदियो, के कारण छ?
होइन, केबाट गर्यो?
के हामीले योगदान दिएको छुइनँ?
होइन, तपाईँको त होइन,
हामीले पार्टीलाई योगदान दिएको छुइनँ?
कसले कति योगदान दियो तपाईँ सभापति पनि होइन, तपाईँ कसले कति योगदान दियो तपाईँ चाहिँ केन्द्रीय सदस्य पनि होइन। त्यो पार्टीको मामला हो, पार्टीको मामलालाई विवेचना गर्नु हाम्रो कुनै अर्थ र तुक चाहिँ रहँदैन भन्ने मेरो मान्यता हो।
होइन, पार्टीभित्र जे गरे पनि हुन्छ, मनोमाजी गर्ने ढङ्गले चले पनि हुन्छ।
जे के गरे के भने तपाईँले मासु भात खाएको तपाईँ जलाउनु भयो, बसिसक्नु भएन, तपाईँले अब र्याल आए जस्तो त गएको हो नि त, देख्दा खान त दिइहाल्छ नि त राज्यसभाले। या माइती घरमा आएर खान पाइनँ भने चिच्याउनु तपाईँ गयो भने दिइहाल्छ, मैले भनिदिन्थेँ यार।
हामी माग्नेमा पर्दैनौँ क्या, हामी दिनेमा पर्छौँ।
होइन, माग्ने नपऱ्यो दिनेमा पऱ्यो भने भात मासु र भात खायो कति चिन्ता तपाईँ, कति चिन्ता,
ल तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कति धार्मिक मासु पठाइदियो त? ल 9 क्विन्टलमा तपाईँले कति क्विन्टल पाउनुभयो?
कति चाहिँ मैले मासु नै खाँदैन, मलाई किन चाहियो? म त शाकाहारी मान्छे, सादा जीवन उच्च विचार। मलाई तपाईँलाई मासु चाहियो अरे चाहिँ म किन्ने 1-2 किलो लिएर जानुहोस्, आजै पठाइदिन्छु, भइ त गयो, what problem. मासु र भातको चाहिँ यस्तो विश्लेषण गर्ने हो? राष्ट्रिय राजनीतिलाई अगाडि बढाएर युवालाई साथ दिने, एउटा युवाले अर्को युवालाई विरोध गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै कार्यकर्ता युवालाई नेताहरूलाई त न्याय दिनु सकेन भने देश र राष्ट्र जनतालाई कसरी न्याय दिन्छ? आज क्वेसनको चिन्ह खडा भएको छ महाधिवेशनबाट, यसलाई तपाईँ चट्टै पनि बोल्नु सक्नुहुन्न।
हेर्नुहोस् न, के क्वेसनको
राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गरेकोलाई गलत भन्नु नसक्ने, गलतलाई पनि सही भयो सही हो भनेर तपाईँहरू आवाज उठाउनेका कारणले गर्दा आज देश दुर्घटनामा गएको छ।
के भएको हो?
हेक्कारोस्, यो जनताले हेरिरहेछ, देशको नागरिकले हेरिरहेछ।
अरे कहाँ दुर्घटना हो? को दुर्घटना पऱ्यो?
दुई तिहाई सरकार भयो भन्दैमा मनोमाझी ढङ्गले देश चलाउन पाइँदैन।
दुर्घटना को आयो? त्यो दुर्घटना सुन्नुहोस्, होइन मेरो कुरो सुन्नुहोस्।
यसको पनि एउटा नियम हुन्छ, कानुन हुन्छ, कायदा हुन्छ। खबरदार।
तपाईँले कोही पैसा सोध्ने कि मैले जवाब दिन्छु? तपाईँ चुप लगाएर सुन्नु। तपाईँ त खान नपाएको चाहिँ के भन्दाखेरि बिरालो जस्तो हुनुभयो कि। हेर्नुहोस्, तपाईँ खानेको कुरा गर्नुहुन्छ, दुर्घटना कहाँ भयो?
देखिहाल्नु भयो नि हिजोको महाधिवेशनमा खानु पाएको भए त्यो भोज भतेर गर्नु जान्थ्यो महाधिवेशनमा?
ए बाबु, के भयो के भयो त?
चुनावमा महाधिवेशन सफल गर्नु गएको कि भोज भतेर खानु गएको राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्?
तपाईँले हेर्नुहोस् के भन्दा खानको लागि विरोध गर्नुभएको छ, तपाईँमा राजनीतिक क्षमता पनि छैन, ज्ञान पनि छैन। एउटा युवाले युवालाई विरोध गरेको छ, मासु र भातको माथि कुरा गर्नुभएको छ, त्यो हुनाले ल ठिक छ।
आज हामीले भन्दा पनि रवि लामिछानेको पार्टीका टिमका नेताहरूले विरोध गरिरहेको छ। यो विषयमा त बोल्ने आँट छैन।
के को होइन, कसले गरेको छ, कसले गरेको छ?
हामी जस्ता एउटा समर्थनलाई चाहिँ आरोप लगाउनुहुन्छ तपाईँ।
तपाईँले के समर्थन गर्नुभएको छ? हर्कजी भन्नुभएको छ, कहिले को अब बालेनजी भन्नुहुन्छ, कहिले के भन्छ, टुङ्गो नपुङ्गो।
यदि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन हो भने चितवनमा देखा दिनु पर्थ्यो नि, किन माइती घर मण्डलामा मुखमा राम राम बग्नीमा छुरा?
म किन जाने, म किन जाने, म किन जाने, म किन जाने, म किन जाने? मेरो अर्थ के?
आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन हो भने तपाईँलाई खोइ त मान इज्जत सम्मान?
मलाई किन चाहियो इज्जत?
अनि जुन पार्टीले तपाईँलाई मान सम्मान इज्जतै दिँदैन भने तपाईँ खोक्रो समर्थन गरेर हुनेवाला केही छैन।
इज्जत लिने भइगयो भने त मलाई किन चाहियो इज्जत? तपाईँ होइन होइन, मलाई केही चाहिए, पद पनि चाहिएन, प्रतिष्ठा पनि चाहिएन।
जब तपाईँलाई केही छैन भने हामीले के को आश?
तपाईँ छैन भने किन तपाईँले मलाई बोलाएर चित्त लाउनुहुन्छ? बेकार अर्थ न भर्थ गोविन्द गाई, न कुनै तुक छ न सामर्थ्य छ न केही छ।
होइन, सहीलाई सही भन्ने सक्ने त्यो क्षमता हुनु पर्यो।
के सही भन्ने? सत्य कुरा तपाईँलाई ग्रहणै हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गरेको छ भने गलत भन्ने सक्ने त आँट त तपाईँमा हुनु पर्थ्यो।
तपाईँले अब तपाईँमा चाहिँ के भन्दा भए नभएका कुरालाई विरोध गर्ने हो भने तपाईँ खुसी,
तपाईँ पनि एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ। के सुन हराएको कान त्यो झुटो हो?
सत्य कुरा
होइन, सुन हराएको कान झुटो हो?
अब मैले देखेको छैन, सुने हो।
अनि मिनरल वाटर बोतलमा चाहिँ रवि लामिछानेको पोस्टर राखेको त्यो झुटो हो?
देख्नु पर्यो नि। राम्रो हो, जनप्रिय नेतालाई जसले पनि राख्छ। ए बाबै तपाईँको
डिडिसी दुध बेच्ने क्रममा चाहिँ बालेन शाहको ठुल्ठुलो पोस्टर राख्नु त्यो के झुट हो?
राम्रो राम्रो कुरा हो। तपाईँको के भन्दा अझ त निधारमा टाँसी पनि हुन्थ्यो, मिनरल वाटर राखेछन्, राम्रो कुरा हो। जसलाई माया गर्छन्, सम्मान फोटो पनि लगाउँछ।
होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशन के को लागि गरेको?
राष्ट्र विकास, उन्नति, समृद्धि, एउटा सही नेतृत्व चयन
स्वतन्त्र रूपले नेता चुन्ने त्यो अधिवेशन हो नि त।
चुन्ने मात्रै होइन, राष्ट्रको खाका गर्नको लागि
स्वतन्त्र रूपले नेता चुन्ने अधिवेशन हो कि नातावाद कृपावादको नेता बनाउने हो?
विज्ञ योग्य क्षमतावान व्यक्तिलाई सत्तामा पुर्याएर देशको विकास, समृद्धि, स्वरोजगार, युवा स्वरोजगार, कृषिमा क्रान्ति, प्राविधिक शिक्षा, देशलाई चाहिँ के भन्दा 5 वर्षभित्र चाहिँ सिङ्गापुरको हाराहारीमा पुर्याउनको लागि यो भएको राष्ट्रिय अधिवेशन, ऐतिहासिक अधिवेशनको सफल।
हो, जान्नेलाई छान्ने भनेको यही रहेछ, नातावाद कृपावादलाई नेता बनाउने। यो खगेन्द्र सुनार, तपाईँले खगेन्द्र सुनारको नाम सुन्नुभएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले त्यत्रो अरू दल पार्टी नेतालाई चाहिँ एउटा चाहिँ निमन्त्रण गरेका त्यस्ता नेता दलहरूलाई चाहिँ स्टेजमा बसिसकेपछि त्यहाँ दुई चार कुरा भाषण बोल्नुको लागि बोलाएपछि एउटा मान सम्मान दिएको राष्ट्रपतिको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले। तर स्टेज तल आएर चाहिँ खगेन्द्र सुनारले के भन्यो भने यो आतङ्ककारी, यो भ्रष्टाचारी, यो अपराधीको यो स्टेजमाथि हामीले किन राख्यो भन्दाखेरि यो अपराधीको चाहिँ चेहरा चाहिँ यो लास्ट दिन सबै जनताले हेरोस् भनेर चाहिँ स्टेजमा लगेर हामीले त्यहाँ राखेको। यस्तो अभिव्यक्ति दिनु खगेन्द्र सुनारलाई सुहाउँछ कि सुहाउँदैन?
अब सुन्नुहोस्, अब तपाईँले मेरो कुरा सुन्नु, धेरै बिचमा क्रस नगर्नुहोस्।
हजुर भन्नुहोस्।
यो कुरो के त भन्दा रवि लामिछानेले देशका उच्च पार्टीका नेतृत्वलाई आमन्त्रण गरेर नयाँ इतिहास कायम गरेर सम्मान गरेको अवस्था पनि हो।
हो
गगन थापाले पनि हामीले आफ्नो नेतालाई खबरदारी गर्न सकेनौँ, हाम्रो नेतालाई खबरदारी गरेको भए आज चाहिँ यस्तो अवस्था हुन्न थियो। सबै सचिनसँग राम्रो सन्देश गगन थापाले पनि दिएको अवस्था हो।
हो,
त्यो अवस्थामा चाहिँ एउटा निमन्त्रणा गरेका व्यक्तिलाई खगेन्द्र सुनारबाट त्यो खालको चाहिँ अभिव्यक्ति आउनु अत्यन्त चाहिँ गलत, अत्यन्त पूर्वाग्रही, अत्यन्त चाहिँ विवेकहीनताको पराकाष्ठा हो।
अतिथिहरूलाई
यो कुरालाई मैले समर्थन गर्छु। यस्ता कुराहरू गर्नु, आफूले निमन्त्रणा गरेर आफ्नै मेहमानलाई चाहिँ अपमान गर्नु चाहिँ खेदजनक भएको म यहाँलाई चाहिँ।
अब पार्टीले खगेन्द्र सुनारलाई कारवाही गर्छ कि गर्दैन, यो विषयमा पनि जानकारी गराइदिनुहोस्।
अब त्यो त कारवाही गर्ने कुरामा त मैले गर्ने होइन, पार्टीले कस्तो खालको नीति लिन्छ त्यो let have to wait, तपाईँ हामी चाहिँ प्रत्यक्षमा रहौँ। ल, यो चाहिँ ऐतिहासिक महाधिवेशनको सफलताको शुभकामना लिँदै बिदा पनि हौ। तथास्तु।
हस् त, धन्यवाद।
जय जननी, जय मातृभूमि।